टिन पाए मान्छेले?
गाउँमा टिन पाए एमाले जतिले पाए, पाएनन्।
एमाले जतिले पाए, अरूले पाएनन्। यस्तो समस्या रहेछ। अनि वडा अध्यक्ष कहिले आइपुग्नुहुन्न यहाँ?
खै कहिले नि आएका छैन, भोट माग्न आएको थियो होला नि, त्यहाँदेखि आएको छैन।
कोही आउनुभयो भने पानी छैन रहेछ नि भने छैन भने एमालेमा भोट दिएनौ क्यारा, एमालेमा टिको लाउन जहीँबाट तिमीहरूलाई पानी दिइहाल्छन् नि हो, त्यस्तो प्रश्न गर्नुहुन्छ। अनि।
हो त्यस्तै हो।
यस्तो थोप्पा थोप्पा थापेर दिनभरिमा
2 दिन भइसक्यो।
2 दिनभरिमा चाहिँ एउटा ड्रम भर्नुपर्ने, अनि यसैले वस्तुलाई पनि पुर्याउनु पर्ने, यसैले मान्छेलाई पनि पुर्याउनु पर्ने, अनि जिन्दगी चाहिँ कसरी बचाउनु पर्ने स्थानीय सरकार?
त्यहाँको त हक छ नि त भाइ, त्यो गरेर पनि खानु पर्ने हो,
भनेपछि आकाशबाट परेको पानी, छानामा झरेको पानी थापेर त्यो सुली छानेर भए पनि खानुपर्ने अवस्था बन्यो।
खानु पर्यो। परेको परेको त्यो पनि के गर्नु, बरु कहाँ जानु खोज्न र त्यही छापेर भात पकायो
पानी नै छैन न, बाँच्नु त पर्यो नि होइन?
पर्यो।
के यहाँ त छाउने काम भइरहेको रहेछ होइन?
अनि अब के गर्नु, पैसा छैन टिन लाम भने
अनि स्थानीय सरकारले टिन दिएन।
4-5 पल्ट बेच्न लाग्यो, दिँदै दिँदै फोटोकपी गरेको 50 तिर 4 पल्ट भरेको मैले त।
स्थानीय सरकार उहाँहरूले भर्नु भएको 4 चोटिको लिस्ट कसले खानुभयो? आजसम्ममा के के कुरा पाउनुभयो? जस्तै
अहिलेसम्म मैले त सरकारको भनेर सिन्काको केही सुतारी पनि भेटाएको छुइनँ। भोटका दिन राति 12 बजी पनि फोन गरेँ, हामीलाई दिनुपर्छ है, अनि जे परेको सुविधा चाहिँ तँलाई म नछुट्याइदिन्छु भनेर भोट माग्नु भएको थियो। खोइ त अहिलेसम्म केही दिनुभएको छैन।
जितेर गइसकेपछि फर्केर हेरेनन्
अहिले त चिन्नु हुँदैन होला नि बोलाउनु भने। कहीँ पानी छैन, भात पानी छैन,
भनेपछि भात अड्क्यो, पिउने पानी छैन।
पानी छैन बिजोग।
हेर्नुहोस् जनताको अवस्था यस्तो छ।
भएको छैन।
कसैले चाहिँ 40-50 वटा पाउने, कसैले चाहिँ दुईटा मात्रै पाउने।
दुईटा पनि हो, त्यस्तै भइरहेछ।
भनेपछि स्थानीय सरकार यो के को पक्षपात हो जनतालाई? के रहेछ?
खै अहिलेसम्म त हामीले साँच्चै लौ त भनौँ भने हामीहरूले सेवा सुविधा केहीमा पनि भेटेको छैन, केहीमा पनि भेटेको छैन।
केहीमा
अस्ति गएर हेर्दाखेरि ढड्डामा नै रहेनछ अरे।
ढड्डैमै छैन, धनी पूर्जा दिनु भइसकेको थियो।
धनीपुर्जा यो घरको मगाएर नै दिएको हामीले, अस्ति गएर हेर्नुभएको अरे ढड्डामै रहेनछ, फेरि नाम टिपाएको छ भन्दै हुनुहुन्थ्यो।
भनेपछि ढड्डाको धनी पूर्जा कसले निलो त स्थानीय सरकार? जनताको ढड्डाको धनी पूर्जा कसले निलो भनिदिनु पर्यो। यहाँ हेर्नुहोस् त के भन्दै हुनुहुन्छ, धनी पूर्जै खाइदिने जनताको, त्यस्तो नि हुन्छ? टिन लगाएको वर्ष दिन भयो, आफ्नै पैसाले टिन लगाउनु भयो, पैसा हामी भुक्तानी गरिदिन्छौँ भन्नुहुन्छ, पैसै दिनुहुन्न।
अहिले त
कसले? स्थानीय सरकारले। किन झोक्याउनु भएको?
ढड्डामै पैसा छ, के अरे नाम छैन अरे अहिले।
ढड्डामै नाम छैन। स्थानीय सरकार जनतालाई किन झोक्याउनु भयो? जनतालाई किन डाँट्नु भयो? जनतालाई झोक्याउने? जनशक्ति अनलाइन मिडिया हेरेर बसिराख्नुभएका सम्पूर्ण तमाम दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। फेरि पनि म तपाईहरूको माझमा न्युज बुलेटिन लिएर उपस्थित भइसकेको छु, प्रस्तोता सागर। अब सुरु गरौँ न्युज बुलेटिनबाट। तेह्रथुमको छथर गाउँपालिका यस्तो एउटा नमुना गाउँपालिका हो जुन ठाउँमा नेकपा एमाले नबनिकन पानी समेत पिउन पाइँदैन। हरेक विकास निर्माणका कार्य गर्नको निम्ति हरेक स्थानीय तहबाट सेवा सुविधा, राज्यबाट पाउने सेवा सुविधा पाउनको निम्ति छथर गाउँपालिकामा नेकपा एमाले बन्नै पर्छ। अरू फरक आस्था राखेर हुँदैन। अरू फरक राजनीतिक आस्था राख्यो भने त्यो जसले फरक विचार र फरक आस्था राख्छ उसलाई स्थानीय सरकारले स्थानीय तहबाट पाउनुपर्ने सेवा सुविधा विकासका पूर्वाधारहरू सबै कटौती गर्ने र कुनै पनि नदिने गरेको पाइएको छ। दर्शक महानुभावहरू, यो मैले बोल्दै गरेको कुरा बनाएर बोलेको होइन, यो आम छथरे जनताले भोग्दै गरेको कुरा हो। आखिर छथर गाउँपालिकाको स्थानीय सरकारले छथरका जनतालाई किन गर्यो पक्षपात? किन दूषित राजनीति चलखेल गर्यो छथरे जनतामाथि? आखिर किन छथरका जनताहरूलाई बत्ती मुनिको अन्धकार बनाइयो त स्थानीय सरकार? के सम्पूर्ण स्थानीय सरकारबाट सेवा र सुविधा लिनको निम्ति छथर गाउँपालिकाका सम्पूर्ण जनताले एमाले नै बन्नुपर्ने हो त? यसको जवाफ आम सर्वसाधारण छथरे जनतालाई दिनुहोला सम्बन्धित निकायले। के जनताले पानी पिउन नपाउने हो? के जनताले बिजुली बत्ती बाल्न नपाउने हो? के यो दयनीय राणा शासन हो कि के हो? फुसको छानाको अन्त्य भनेर भनेको छ। खरको छानाको अन्त्य भइसकेको भन्ने कुरा रुष्टमबाट घोषणा गरिसकेपछि अहिले हामीहरू गाउँमा जाँदा सहर्षै रूपले धेरै ठाउँमा फुसका छानाहरू भएको देख्न सकिन्छ। अहिले आग लागेको समय सुरुवात भइसकेको छ, चैत वैशाखको याम भइसकेको छ, हावा हुन्डरीको समय आइसकेको छ, आग लागेको समय आइसकेको छ। तर छथर गाउँपालिकाका जनताहरूलाई त्रास नै त्रास छ। रातमा निन्द्रा छैन, दिनमा भोक छैन, जतिखेर पनि आग लागेको त्रास आगलागीको डर मात्रै छ। वन्यजन्तुले उत्तिकै दुःख दिन्छ, प्रकृतिले उत्तिकै दुःख दिन्छ र स्थानीय सरकारले त्यसमा मलमपट्टि लगाउनुको साटो नुनचुक छर्किने काम गरेको छ। दर्शक महानुभावहरू, राजनीतिक पार्टीको आस्था फरक राखिसकेपछि जनताले न जस्ता पाता पाउँछ, न प्लास्टिक पोखरीका तिरपालहरू पाउँछन्, न इन्डक्सन चुलो पाउँछ, न मकै छोड्याउने पाउँछ, न हाते ट्र्याक्टर पाउँछ, न जनताको छोराछोरीले रोजगारी पाउँछ, केही पाउँदैन। सिर्फ यो सबै कुरा कसले पाउँछ त? आफ्नो पार्टीमा आस्था राख्ने, एमालेमा आस्था राख्ने मान्छेले मात्रै पाउँछ। दर्शक महानुभाव, जसले गुलाम गर्न सक्छ त्यसले जागिर खान्छ, जसले गुलाम गर्न सक्छ त्यसले हाते ट्र्याक्टर पाउँछ। दर्शक महानुभावहरू, अहिलेको परिस्थितिले यो बताइरहेको छ, जनताहरूले यही बोलिरहेको छ, छथरका आम सर्वसाधारणहरूले यही कुरालाई प्रष्ट बोलिरहेको छ, व्यवहारमा पनि प्रष्ट देख्न सकिन्छ। यदि तपाईहरूलाई विश्वास लाग्दैन भने हेर्नुहोस् आदरणीय दर्शक महानुभावहरू यो रिपोर्ट। सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। तपाईहरू हेरिराख्नु भएको छ अहिले जनशक्ति अनलाइन मिडिया, जनताको आवाज। अहिले चाहिँ हामी छथर गाउँपालिका वाडा नम्बर 5 ओख्रेको डोप्किले भन्ने ठाउँ आइसकेको छौँ। यहाँ चाहिँ एकदम विकट रहेछ। हामी घुम्दै घुम्दै आउँदाखेरि यो ठाउँ एकदम विकट देखियो, सल्लाहघारी नै सल्लाहघारी भएको ठाउँ छ। यहाँको अवस्था हेर्दै जाँदाखेरि यहाँ पिउने पानी समेत नभएको, बिजुली बत्तीबाट पनि वञ्चित रहेको अवस्था, यो गाउँको अवस्था त्यस्तो देखेको हुनाले यो चाहिँ हामी एकदम पश्चिमको डोटी, दार्चुला, हुम्ला, कालीकोट आए जस्तो महसुस भइरहेछ। यहाँको विषयवस्तु सबै कुरा जानकारी नभएको कारणले यहाँ एकजना हाम्रो हजुरबुवा हुनुहुन्छ, उहाँसँग चाहिँ मैले यहाँको विषयवस्तुको विषयमा जानकारी लिनु खोजिरहेको छु। हजुरबा नमस्कार,
नमस्कार,
तपाईँलाई हाम्रो मिडियामा स्वागत छ। तपाईँको शुभ नाम बताइदिनुहोस् न।
खड्गबहादुर कार्की।
खड्कबहादुर कार्की। यो ठाउँलाई के पो भन्छ?
डोप्कीले भन्छ।
ए त्यही त, यहाँ सबै सल्लाहघारी रहेछ। अब यो भनेको चाहिँ सुक्खाग्रस्त क्षेत्र नै रहेछ। अनि यहाँ चाहिँ फेरि अब वर्षेनी के छ, यहाँ आगलागीको समस्या के छ? सल्लाहघारी नै सल्लाहघारी देखिन्छ।
आगो लागि त भन्नुपर्दाखेरि डेक्चीमा पानी बोकेर छानामा बस्नुपर्छ, अवस्था त्यो छ। माछा झ्याङ डढेर सबै चाहिँ उडेर यहाँ छानामा आउने अवस्था त्यस्तो छ। अब सबै यताउति चाहिँ के अरे अरू वरपरकालाई चाहिँ अब टिन पनि पाए, तर एमाले जतिले चाहिँ लाए। अब काङ्ग्रेसमा अवस्था राख्ने मान्छेले चाहिँ पाइएन,
भनेपछि तपाईँले राजनीतिक आस्था चाहिँ केमा राख्नुहुन्छ?
काङ्ग्रेसमा राखेको छु
ए काङ्ग्रेसमा राखेको कारणले गर्दाखेरि, फरक विचार बोकेको कारणले गर्दाखेरि नपाउनु भएको हो कि बा?
नै हो कि त्यही भएर नै होला।
यहाँका मान्छेले चाहिँ के भन्छन् त? जस्तै यो खरको छानो हुँदै गर्दा यता खरको छानो देखिन्छ होइन, यो खरको, यो पनि खरको छानो, यो पनि खरको छानो, यता पर पनि खरको छानो, यता धेरैतिर खरको छानो भएको चाहिँ घरहरू छ। अनि खासमा चाहिँ यो के भएर नपाएका हुन् त? यहाँका मान्छेले के भन्छ?
यहाँ अब चाहिँ के अरे अहिलेको साल चाहिँ ल अब तिमीहरूले चाहिँ पहिले नै टिन ठोक्नुपर्छ अनि अर्का अर्का सालमा पैसा पाइन्छ भनेका छन् होइन। अब भन्ने बित्तिकै टिन ठोक्ने पैसा पो कसले यहाँ दिने टिन ठोक्नु,
भनेपछि गोजीका पैसाले टिन ठोक्नु पर्ने कि कस्तो?
गोजीको पैसाले।
सुरुमा गोजीको पैसाले टिन ठोक्नु पर्यो, त्यस पछाडि चाहिँ अनि
अनि त्यस पछाडि चाहिँ तिमीहरूको पैसा पाउँछौ।
भनेपछि पाउँछ भन्दा कसले दिने?
खोइ कसले दिने हो, उहाँहरूको गोजीबाट दिने हो कि सरकारबाट आउने हो कि, अब त्यो चाहिँ केही बुझ्न सकिएन अहिलेसम्म।
अनि त्यसो हो भने गोजीको पैसा त लाउनुहुन्छ तपाईँले, अनि त्यो पैसा फेरि फर्केर आउने चाहिँ कहाँबाट आउने हो भन्ने कुरा तपाईँलाई लाग्छ?
त्यो फर्केर आउने चाहिँ अब खोइ अब यी नेताहरूले गोजीबाट झिकेर दिने हुन् कि माथिबाटै सरकारले चाहिँ के अरे लु दिनु तिनीहरूलाई भनेर दिने हो कि, त्यो केही बुझ्न सकिएन।
भनेपछि यहाँ गाउँमा चाहिँ टिन पाए मान्छेले?
गाउँमा टिन पाए एमाले जतिले पाए, पाएनन्।
एमाले जतिले पाए, अरूले पाएनन्। भनेपछि
अब यहाँ यो काङ्ग्रेसकै मान्छेले पनि एक दुई घरले लाए,
काङ्ग्रेसै घरका मान्छेले पनि एक दुई घरले चाहिँ पाए।
किनभने एमाले भएर
ए भनेपछि काङ्ग्रेस भएका मान्छे चाहिँ पार्टी फेरि चेन्ज गरेर बदली गरेर टिन लाउनका लागि एमाले भए।
र टिन लाउनका लागि एमाले भयो।
हो, यहाँ त अनि समस्या त धेरै ठुलो समस्या पो रहेछ त। भनेपछि यहाँको जुन यो खरको छानो छ, वार्ड नम्बर कति पर्यो?
वार्ड नम्बर 5
वार्ड नम्बर 5 पर्यो। यहाँनिर के छ आगलागीको अवस्था के छ? योभन्दा अघिल्लो वर्ष चाहिँ के छ आगलागी भयो कि भएन?
आगो लागि भयो। उतो पेक्सीमा पानी बोकेर बस्दाखेरि त्यहाँ खुट्टा छिरेर उतो छानो छाउन सकेको छैन, बोरा लगाएको छ, नाति थियो। अब अहिले त त्यो पनि छैन, मात्रै बुढाबुढी छौँ, पानी छैन। हेर्नु, पेक्सीमा पानी बोक्नुपर्छ, त्यो पानी लिन जानु पर्ने तल जमा खोलो भन्ने छ तल गोठामा।
यहाँबाट कति टाढा पर्छ?
यहाँबाट तपाईँको जाँदाखेरि 1 घन्टामा चाहिँ पुगिन्छ, 2 घन्टा लाग्छ होला पानी बोकेर आउँदा।
सधैँ नै त्यही जमखोलाबाट नै पानी बोकेर खाने गरेको छ?
अहिले छैन पानी। अब यहाँ चाहिँ आयो भने कहिले कहिले 2-4 घाग्रा आउँछ, आएन भने 1 महिना आउँदैन। अनि खानु त बाँच्नु त पऱ्यो नि त।
बाँच्नु पर्यो भनेपछि पानी पिउने पानी समेत नभइसकेपछि वस्तु भाउ कसरी चाहिँ पालिराख्नु भएको छ त? वस्तु भाउलाई कहाँबाट पानी ल्याएर त्यहीबाट?
उहाँ माथि कामिकाहरूलाई खेतला बोलाएर पनि बोक्न लाएँ। मान्छे आफूले सकिएन भने खेतला पनि लाउनु पर्यो पानी बोक्नलाई।
पानीको पनि समस्या। अनि यहाँ चाहिँ बिजुली बत्तीको चाहिँ के छ त? बिजुली बत्ती त छ होला नि,
बिजुली बत्ती चाहिँ लाइन चाहिँ तानेको छ, तर उति फल्दाका रुखहरू छेडेर बत्ती ल्याएको छ। अब भोलि पुग्दैन, केही हुँदैन, बेलुका आउँदैन, राति सुतेपछि आउँछ, त्यो के गर्नु
भनेपछि यहाँसम्म चाहिँ बत्ती नै छैन, तार अहिलेसम्म ल्याइसकेको छैन।
छैन। तार त ल्याएको छ, टाँसेको छ टाँस्न चाहिँ, तर बत्ती आउँदैन।
यो तार टाँसेको चाहिँ कति समय भयो?
लगभग यो माथि डाँडाबाट तानेको अहिले 15 वर्ष जति भयो होला।
15 वर्षसम्म भइसक्यो, तर बत्ती चाहिँ आजसम्म छैन।
छैन
यहाँसम्म बत्ती आएको छैन, बत्ती बाल्न पाइएको छैन, बत्ती कस्तो हुन्छ देखिएको छैन।
छैन।
समस्या त्यही छ। नि मोबाइलहरू कसरी चार्ज गर्नुहुन्छ, केबाट?
मोबाइलहरू अब सोलर थियो राखेको, त्यो सोलरबाट गरिन्थ्यो। त्यहाँदेखि लाइन आइकन लाइनबाट चार्जसम्म चाहिँ अलिअलि हुन्छ, बत्ती बल्दैन।
भनेपछि यहाँ त अरूले जस्ता पाता पाए टिन पाए, तपाईँहरूले त जस्ता पाता टिन पनि पाउनु भएन। फुसको छाना खरको छानामा बस्नुपर्ने स्थिति बन्या रहेछ। अब यहाँ पिउने पानीको पनि अवस्था रहेन रहेछ। अनि पिउने पानीको अवस्था यस्तो छ भनेर कुनै दिन तपाईँले वाडा अध्यक्षलाई, गाउँपालिका अध्यक्षलाई हाम्रो समस्या यस्तो छ भनेर जानकारी गराउनु भएको छ कि छैन?
गरेको गर्दाखेरि जानकारी गर्दाखेरि पानी खानले मरियो, के गर्नु अब, पानी खान नपाएर कसरी मरेका छन्, को को मरेका छन् भन्छ त्यो थाना
गर्दाखेरि के भन्छन्? भनेपछि थानाङ भनेपछि वडा अध्यक्ष।
ठुलो मान्छे त्यसो भन्छ। अनि आएर हेरिदिन मिलाइनु भन्दाखेरि
उहाँ गएर तपाईँले आफ्नो समस्या राख्दाखेरि
मैले 3-4 पल्टै भनिसकेँ हेर्नु, तर
स्थानीय सरकारको प्रमुख भइसकेपछि जनतालाई त्यस्तो पनि भन्न मिल्छ र? वडा अध्यक्षज्यूलाई मैले यही मिडियाबाट प्रश्न गरिरहेको छु, जनतालाई त्यो तरिकाले चाहिँ अभिव्यक्ति प्रस्तुत गर्न तपाईँले पाउनुहुन्छ र कुन नियमले दिन्छ? र अर्को कुरा, छथर गाउँपालिकाको अध्यक्षज्यूले विभिन्न रुस्टमबाट भाषण गरेको यावत जनताले सुनिराख्नु भएको छ। फुसको छाना मुक्त क्षेत्र भनेर घोषणा गर्नुभएको छ, तर यहाँ त हामी अन्धो भएको हौँ कि यो तपाईँहरूले बताइदिनु पर्यो र स्थानीयहरूले बताइदिनु पर्यो, यो खरको छाना फुसको छाना हो कि टिनको छाना हो? तपाईँहरूले मेरो ब्याकग्राउन्डमा देखिराख्नु भयो होला। र अर्को कुरा, अब यहाँ रुख छेडेर चाहिँ तार ल्याइएको छ, बिजुलीको पोल छैनन्। रुख छेडेर चाहिँ तार ल्याउने भनिसकेपछि बिजुलीको पोल नेपालमा किन चाहियो? रुखै रुख कुदाइदिए भइहाल्यो नि विद्युत प्राधिकरणले, अरू पोल नहाले पनि भइहाल्यो नि। रुखै रुख कुदाइदिने, तार रुख छेड्ने, तारै तार कुदाइदिने, रुखै रुखमा कुदाइदिँदा भइहाल्छ। बिजुलीको पोलमा त्यत्रो लाखौँ करोडौँ खर्च गर्नुपर्ने अवस्था पनि देखिँदैन। अनि यहाँनिर चाहिँ पिउने पानीको पनि उत्तिकै समस्या, आगलागीको पनि वर्षेनी समस्या, वरिपरि सल्लाहगारी नै सल्लाहगारी छ। न यहाँ जनताले विद्युत पाएको छ, न यहाँ जनताले पानी पाएको छ पिउनको निम्ति। यहाँको समस्या यस्तो छ। छथर गाउँपालिकाले के हेरेर बसेको छ? छथर गाउँपालिकाको प्रमुखले यहाँको समस्यालाई चाहिँ कसरी ध्यानाकर्षण गरेको छ? कि आवाज सुनिएको छैन भने हामी यहाँबाट चिच्याइरहेको छौँ। छथर गाउँपालिकाको प्रमुखले हाम्रो मिडियाबाट आवाज सुनेर अभिव्यक्ति दिनुहोला। हामीहरू विनम्रताका साथ अनुरोध गर्छौँ, यो ठाउँमा आएर जनताको समस्या समाधान गरिदिनु हुनेछ। अनि यहाँको अरू समस्या के छ भन्नु त?
पानी छैन, अब घरमा टिन छैन, अब घर कहाँ कहाँ काटेर ल्याउनु, काटेर ल्याएर छाउँदा पनि आगाले सकिहाल्छ। यहाँभन्दा हुने त छँदै छैन नि त, संसारमा भएको छ। जहाँनिर ट्याङ्की दिएका छन्, पानीका धारा त्यहीँ छन्, ती ट्याङ्की
आजसम्म स्थानीय सरकारले तपाईँहरूलाई के के दिएको छ भन्नु त? अब यहाँ अन्ततिर चाहिँ हामीले हिलट्याङ्की बाँडेको, पाइप बाँडेको, प्लास्टिक पोखरी बाँडेको, हाते ट्र्याक्टर बाँडेको, मकै छोड्याउने बाँडेको, यी विभिन्न किसिमका गेडागुडी छरेको छथर गाउँपालिकाले हामीले देख्छौँ। तर तपाईँहरू भएठाउँमा चाहिँ कुन कुन किसिमका गेडागुडी कस्ता रङका आइपुगे त?
केही पनि आएको छैन। हामीहरूका ठाउँमा दिएको पनि छैन, आएको पनि छैन। यहाँ पानीका ट्याङ्की सबै गाउँभरि बाँडे, धारा 24 घन्टे धारा छन् यो गाउँमा। अब यहाँ हामीहरूको ट्याङ्की पनि छैन। अब कुनै दिन पानी आउँदा त्यो ट्याङ्कीसम्म यहाँ हामीलाई दिएको भए पनि हुने नि, त्यो पनि छैन,
न ट्याङ्की पनि छैन, पाइप पनि छैन, पानी पनि छैन।
पाइप पनि छैन, पानी पनि छैन। व्यक्तिगत त्यसो पाइप आफैले किनेर हेर्नु।
ए स्थानीय सरकार जनता हावा खाएर बाँच्छ, पानी खान पाउँदिन भनिरहेछ, ट्याङ्की छैन, पाइप छैन, धारो छैन, पानी छैन। अनि यो छथर गाउँपालिका भित्रै बसेर म बोलिरहेको छु वार्ड नम्बर 5बाट।
के जनता हावा खाएर बाँचिरहेछ? स्थानीय सरकारको यहाँनिर ध्यान आकर्षण हुनु पर्यो। जनप्रतिनिधिले कसरी हुन्छ, जनताद्वारा निर्वाचित भएपछि जनताको समस्याको समाधान गर्न सक्नु पर्यो। जस्तै तपाईँले पानीको समस्या भन्नुभयो, बिजुली बत्तीको समस्या भन्नुभयो, खरको छानो छ, टिन पाइएन स्थानीय सरकारबाट भन्नुभयो, पाइप छैन, हिलट्याङ्की छैन, आजसम्ममा कुनै पनि सेवा सुबिधा पाइएको छैन भनेर भन्नुभयो।
पाएको छैन।
यो कुरा ठिक हो नि?
एकदम एकदम भएको कुरो प्रष्ट।
भएकै कुरो हो।
मैले आफै व्यक्तिगत पाइप किनेर माथि ट्याङ्कीबाट यहाँ ल्याएर जोड्दा पनि पानी छैन।
अघि तपाईँले भनिसक्नुभयो राजनीतिक आस्था फरक परेको कारणले, म काङ्ग्रेस भएको कारणले गर्दाखेरि पनि एमाले हुनुपर्छ, नभएदेखि पाइँदैन भनेर भन्नुभयो होइन?
हो, त्यो नि हो, प्रष्टै हो।
यो एमाले नहुँदाखेरि चाहिँ हाते ट्र्याक्टरदेखि लिएर सारा कुरा स्थानीय सरकारबाट पाउनुपर्ने सेवा सुबिधा नदिने कि कसो?
नदिने नदिने, खोइ त दिएका छैन, दिएका छैन।
आजसम्म दिएका छैनन्। स्थानीय सरकार बनेको 7 वर्ष 8 वर्ष बितिसक्यो, आजसम्म तपाईँहरूले केही पाएको
केही पाइएको छैन, सुविधा भन्ने केही पनि छैन। केही शुद्ध आफू व्यक्तिगत पाइप किनेर ल्याएको यो पानी, खाने पानीको ट्याङ्कीबाट, तर यहाँ पाइएको छैन, पाइएको।
यहाँ चाहिँ पाइएको छैन। अनि यहाँका केटाकेटीहरू पढ्नका लागि चाहिँ कहाँ जान्छन्?
पढ्नको लागि चाहिँ माथि डाँडामा जान्छन्। पहिले पहिले चाहिँ यो सुन्दरी थापमा जान्थे मेरा नातिहरू। अहिले एउटा सानो पनाती छ माथि डाँडैमा छ, त्यहीँ पढ्छ।
अनि जस्तै यहाँनिर बिरामी भइयो, रोगी भइयो भनेदेखि औषधि उपचार गर्नको लागि चाहिँ कहाँ जाने?
सुकबारे जानु पर्यो।
एम्बुलेन्स आउँछ कहिले बोलाएको बेला?
घरमा त किन आउँथ्यो माथि डाँडासम्म,
जस्तै यहाँको बाटो एकदम बिग्रेको पनि हामीले देखियो हामी आउँदै गर्दाखेरि। यो बाटोमा आजसम्म कुनै डोजरहरू लगाइएको छ कि छैन?
लगाएको छैन, छैन,
लगाएको छैन। वडाले कुनै कुनै बेलामा चाहिँ यो बाटो बनाउनको निम्ति डोजर सोजर केही लगाएको छ?
गरेको छैन। पहिले नै हाम्रो केटो दिल्ली यहाँ हुँदैखेरि चाहिँ यो यसो डोरो बाटो ल्याएको थियो, त्यहाँदेखि छैन।
आफैले खनेर ल्यायो होला।
अब व्यक्तिगत सम्पत्ति हालेर यहाँ घरसम्म चाहिँ यहाँ ल्याएको,
भनेपछि स्थानीय सरकारले बाटो बनाइदिएन, व्यक्तिगत आफैले खनेर ल्याउनु पर्यो।
आफैले खने ऊ त्यो डाँडाबाट यहाँसम्म आफैले ल्याएको।
स्थानीय सरकारले बाटो पनि दिएन, पिउने पानी पनि दिएन, बिजुली बत्ती पनि दिएन, प्लास्टिक पोखरी हाते ट्र्याक्टरको त कुरै नगरौँ होइन।
केही केही केही
मलाई त एकदम विकट डोटी जुम्ला आए जस्तो लागिरहेछ दर्शक महानुभावहरू, तपाईँहरू नझुकिनु होला। म पूर्वको जिल्ला तेह्रथुमको छथर गाउँपालिकाको वडा नम्बर 5 डोप्किले भन्ने ठाउँमा छु। यहाँ हेर्न सक्नुहुन्छ। अनि यो गाईबस्तुहरू तपाईँले कति पाल्नु भएको छ?
यी ती दुईवटा भैँसी पालेको छु, अनि बाख्रा छन् 5-7वटा।
कृषिको लागि पनि अनुदान आउँछ, अनुदान चाहिँ पाउनु भएको छ कि छैन?
केही पनि छैन, केही नै छैन।
भनेपछि केही नै छैन।
नदिएको कुरालाई अब छ भनेर ढाँट्ने कुरो किन र? सबै ल्याएको चाहिँ केही छैन, पाएको केही छैन।
अब यो मैले बोलेको कुरा होइन, स्थानीय सरकार, यो जनताले बोलेको कुरा हो। तपाईँहरूले कान खोलेर सुन्नुहोला। हामी जनताको माझमा जनताको समस्या के छ बुझिरहेछौँ। यो समस्या तपाईँहरूले हेरेर यसको निराकरण गर्न, समस्याको समाधान गर्नतिर लाग्नुहुनेछ भन्ने हामीलाई लाग्छ। ल, तपाईँले महत्त्वपूर्ण जानकारी गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद।
फुन्द्रमाया कार्की।
फुसको छाना रहेछ, अनि टिन दिँदैनन् यहाँ?
खोइ दे त दिन्छौँ भन्छन्, ऊ नापेर नि लगे, फोटा नि लगे, दिँदैन खै।
फोटा नापेर चाहिँ कहिले लगेका?
पोरै जस्तो लगेका, पोरै लगेका।
पोरै लगेका? अनि आजसम्म दिएको छैनन् भनेपछि फुसको छानाको फुसको छानै छ।
अँ छ।
अनि यहाँ यस्तो समस्या रहेछ, अनि वडा त चाहिँ कहिले आइपुग्नुहुन्न यहाँ?
खै कहिले नि आएका छैन, भोट माग्न आएको थियो होला नि, त्यहाँदेखि आएका छैन।
भनेपछि त्यहाँबाट नाकमुख चालचुल छैन।
छैन, ऊ डाँडा जाँदामै देखिन्छ।
ए भनेपछि त वडामा जानु पर्यो अनि मात्रै वडा त चाहिँ अनि मात्रै मुख देखिन्छ, नभए देखिँदैन।
अँ अनिमै मुख देखिन्छ नि। अँ देखिँदैन।
अनि यहाँ पिउने पानीको के छ त, कस्तो छ?
पिउने पानी त कहिले कहिले आउँछ र यसो पिइन्छ, नभए खोज ल्याउनु पर्यो नि तलबाट।
कति टाढाबाट ल्याउनुपर्छ
निकै टाढै छ नि तलै जानुपर्छ।
भनेको कति थुप्रो लाग्छ, कति लाग्छ?
1 घन्टा लाग्छ होला हो, अझ धेर लाग्छ कि त्यति लाग्छ। जाँदा चाहिँ ओह्रालो झर्नु पऱ्यो। अनि
अनि यहाँ जस्तै अब यो त सबै बालुवा जस्तो देख्छु म, सुक्खा एकदम सुक्खा रहेछ। यहाँ के चाहिँ उब्जनी हुन्छ त, के के लगाउनुहुन्छ?
केही न केही मकै, अँ केही नै हुँदैन, मकै हुन्छ, त्यही मकै लायो अनि ढेँडो रुँगो अनि यसो अलिअलि भाँचो
मकैभन्दा केही पनि हुँदैन? ढेँडो बाँदरले खुब दुःख दिन्छ।
दिन्छ नि।
यहाँ के हुले आउँछ क्या?
आउँछ नि, कति आउँछन् आउँछन्। हिजो चाहिँ आउनुभएको भने कति देख्नुहुन्थ्यो, अब आज चाहिँ अलिक हराइरहेछ।
अनि यहाँ के गर्नु त्यो ढेँडो बाँदर आउँदाखेरि रुँगेर बस्नु पर्यो होला।
रुँगेर बस्नु पऱ्यो, चेही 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 गर्नुपर्छ, कुकुर लाउनु पऱ्यो, ढुङ्गा हान्दा यस्तो सबै दुख्छ।
त्यो ढेँडो बाँदरले यहाँ आएर के बिगार गर्छ?
मकै खान्छ, ऊ यी टाँकीका टाटा जम्मै टाँकी भाँचिदिएर सबै छरिदिन्छ। कोल पसाएका छन् भने ती काँचा घरिघरि नै लुछिदिन्छ, सबै गर्छ नि।
ढेँडो बाँदरले पनि दुःख दिन्छ, उब्जनी पनि हुँदैन, खानेपानीको पनि समस्या रहेछ होइन, बिजुली बत्ती पनि छैन रहेछ।
अँ अँ समस्या। बिजुली बत्ती त छन चाहिँ छ, अब छैन भन्न चाहिँ सकिएन, तर आउँदैन नि। फल्ला रुखमा छेडेको छ, त्यो कहिले फल्ला रुखमा के हुन्छ र हुँदैन। अनि मान्छे ल्याएर लायो, अनि अलिअलि पैसा दिएर पठायो, फेरि 2-4 दिन यसो अलिअलि झिलिझिली गर्छ, फेरि हराइहाल्छ, आउँदैन।
भनेपछि त्यहाँबाट आउँदैन।
फल्ला रुखै सुक्यो, त्यो गर्दा सुक्ता पनि रहेछन्, अनि अलिक
रुखै छेडेर तार ल्याएछ।
ल्याएको छ, उति हेर्दै देखि जान्छ, रुखै छेडेर ल्याएको।
अनि यहाँ त आग लागेको छ, अब यो त बेला आइसक्यो होइन, अब हावा हुन्डरी चल्ने यो चैत वैशाखको बेला पनि हो।
आयो।
अनि यो अघिल्लो वर्ष पनि के छ यहाँ आगलागी भएको थियो
भएको नि समय उ बाँसघारी सबै सुकेर धन्न विराट नर्मलाई लिएर गएको थियो नातिले। आइसकिरहेको थिएँ म चाहिँ यहाँ आउन सकिनँ, माथि छोरीको घरमा बसेँ। नाति चाहिँ बेलुकै जान्छु भनेर आएको र यो घर जोगाएछौ पानी ल।
भनेपछि अम्मे अम्मे पऱ्यो।
बुवा चाहिँ भरे आगो अलिक मत्थर भयो अरे उ तल बाँसघारी र भुइँ ओर्लिँदा घरभित्र सुत्नु भएको रहेछ। हाम्रा घरमा आगो आउनु भने हाम्रो बुवा त्यहीँ डढेर मर्ने, अचम्मै लाग्यो मलाई। भन् बाहिर हेर्दा रङ्गटा चल्यो होला नि, भित्र पसेर त्यही त पानी उता एउटा पानी लगेर उहाँ छानामा ओरेर पर घुम्दै जहाँ झिल्का बस्छन् ती पानी छेप्दै बस्दै गरेर
अनि यो घर कसरी जोगाउनु भयो त? कसरी? पिउने पानी छैन यहाँनिर चाहिँ घर जोगाउन धौ धौ र छ होइन। अब हिलट्याङ्कीबाट त्यहाँनिर बल्ल बल्ल खोलाबाट ओसारेर पानी ल्याउनु पर्यो अनि राखिराख्नु पर्यो। अनि घर अब खरको छानो घर छ, जोगाउनको लागि चाहिँ छानामा चढेर पानी छेप्नु पर्यो है।
पानी छेप्नु पर्यो। त्यही गरेर ऊ घर कुल्चिँदाखेरि सबै धुरी त्यस्तो भइरहेछ। अब अहिले
अन्ततिर त जस्तै छथर गाउँपालिकाले रायोको बिउ दिइरहेछ, अनि त्यस पछाडि नाम्लेको औषधिहरू दिइरहेको छ पशुहरूलाई, सब्जीहरूको बिउहरू, मुलाको बिउहरू बाँडिरहेछ। तपाईँहरूले चाहिँ यो पाउनु
पाएको छैन हामीले त केही पनि। अब यस्तो छ अनि राय छर्दैन भन्छन् होला, दिँदैनन् नि। पानी भए पो दिउँ,
भनेपछि न पानी पनि छैन।
पानी छैन, दिँदैनन् पनि केही। गाउँपालिकाले पनि केही यस्तो गर भनेर दिँदैनन्।
भोट माग्न चाहिँ आउँछन्, आजसम्म केही पनि
आउँछन् भोट माग्न त पछि, अब लस्कर कति आउँछन्, अब दिँदैन।
दिन चाहिँ केही दिँदैनन्। भनेपछि स्थानीय सरकारबाट गाउँपालिकाबाट पाउनुपर्ने सेवा सुविधा केही पाउनु भएको छैन।
पाएको छौँ न हामीले। अब ट्याङ्की दिन्छौँ दिन्छौँ भन्थे, ट्याङ्की पनि खोइ दिएनन्। ऊ त्यस्ता टेम्का टेम्कीमा पानी यसो भरौ अनि एक छाक दिँदा एकपल्ट दिँदा सकिन्छ, अनि अर्का तालीलाई फेरि छैन थाप्ने आइहाल्यो भने नि त्यसमा। अनि ए बोकेर ऊ त्यो 20 लिटर किनेर लिएर छु, त्यसमा पनि ऊ माथि कामी गामका दुईजना आएर बोकिदिन्थे अस्ति अस्ति त।
तपाईँले यति नै जानकारी गराइदिनु भयो, तपाईँलाई धन्यवाद छ।
हस्।
ल अहिले चाहिँ हामी छथर गाउँपालिका पोखरे वडा नम्बर 5 आएको छौँ। यहाँको जनताको अवस्था कस्तो छ, यहाँको घरको अवस्था कस्तो छ, हामीले त्यो देखाउन गइरहेको छौँ। यहाँ चाहिँ एकदम फुसको छाना छ, यो सबै फुसको छाना छ। यो चाहिँ छथर गाउँपालिकाले, टिन दिन्छु भनेर भनेको थियो। सबै यहाँ चाहिँ हेर्दाखेरि फुसको छाना मात्रै देखिन्छ दर्शक महानुभावहरू। अब छथर गाउँपालिकाले यहाँ छथरको जनताहरूलाई चाहिँ टिनको छाना दिने, फुसको छाना मुक्त बनाउने छथर गाउँपालिकालाई भनेको थियो। तर वडा नम्बर 5 ओख्रेमा हेर्नुहोस्, यही हो टिनको छाना। स्थानीय सरकार टिनको छाना जनतालाई दिनु पैसा कहाँ गयो, टिन कहाँ गयो? यो हामी तपाईँहरूलाई प्रश्न गर्न चाहन्छौँ। आउनुहोस् त हेरौँ। भोटे कुकुर दह्रो पालेछ है।
कुकुर नपाल्दा मकै छर्दा यो बारीमा यही थाङ्ग्रो खान्छन् सबै, लान्छन् कराक कराक दिनभरि जुत्ता बोकेर लगेर के को जुत्तै लगेर खान्छन्। ढेँडीले गर्दा
यो 5-6 वटा जति कुकुर पालेर रहेछ यहाँनिर। यो कुकुर चाहिँ किन पालेको हो?
ढेँडो बाँदर लागेर।
ढेँडो बाँदर लागेर? ढेँडो बाँदर धपाउनुको लागि कुकुर।
थाङ्ग्रा मकै खान्छन् अनि के हो।
थाङ्राको मकै आएर खाइदिन्छन् है।
खान्छन्
ऊ त्यहाँ सरक्क आयो, जहाँ धुत्ता बोकै कुदिगयो। ऊ ढेँडीले त्यस्ता पारिसके काहीँ
यो सबै ढेँडोले खाइदिएको यो माथि माथिको मकै?
अनि ढेँडले तान्दै लाँदै खाँदै गर्छन्।
सबै ढेँडले
ओहो,
यसो बाहिर निस्क्यो होला देखेको बेला कहिले माथिबाट हेऱ्यो कहिले तलबाट हर्रे हर्रे गऱ्यो, अघि बोकेर कुदाउँछन्। पाखा पखेर सबै खोस्टा बनाएर छन् जुत्ता जुत्तै।
भनेपछि ढेँडो बाँदर यहाँ त्यति धेरै लाग्छन्, त्यस्तो धेरै दुःख दिन्छ ढेँडो बाँदरले?
दुःख दिन्छ, दुःख दिन्छ।
दुःख त कति दिन्छन्।
उम्रेपछिदेखि बोट रुङ्नुपर्छ,
अनि यत्रो धेरै वस्तुभाउहरूलाई पानी कसरी पुर्याउनुहुन्छ? सधैँभरि त्यही तलको ऊबाट खोलाबाट बोक्नु पर्यो,
तल बोक्नु पऱ्यो कि खेदेर लानु पऱ्यो, तलै 3-4 दिनमा लानु पऱ्यो, 3-4 दिन चाहिँ त्यत्तिकै बाटो खानु पऱ्यो।
तलै लानु पर्यो नभए।
यता यता यहाँ तल उतापट्टि छ नि त पानी, उहाँ तल छ कि त्यहाँ लगेर खुवाउनु पर्छ हाम्रो पानी। भुइँसी पस्छु ल कहिले
फुकाएर खेद्यौँ नि, अब गयो भने खाए, खाएनन् भने
गएन त्यत्तिकै आयो भने त्यसै बानो।
उयो डाँडो कटेर जानुपर्छ अनि त्यहाँबाट तल छ हौ अलिअलि पानी त्यहाँ।
ए भनेपछि जहाँ पानी छ त्यही, यहाँभन्दा बिजोग छैन, हुने ठाउँै छैन।
यहाँभन्दा बिजोग छैन, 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 यहाँभन्दा बिजोग हुने ठाउँ छैन।
अब पँधेरा कुवा देख्नु भने अहिले छक्क पर्नुहुन्छ, उति छ कुवा उति परतिर छ, के भन्नु इच्छा
सबै सुकेर गइगयो।
सबै सुकेर गइगयो। अनि दिन बिराएर लगो तलतिर तल जौखाना लगेर पारा ल्यायो, खाने पानी पनि त्यहाँबाट बोकेर ल्यायो कहिले कहिले।
आजसम्म पानी यहाँ आउने छाँटकाटै देखिँदैन।
छैन छैन छैन।
यसो थोपा थोपा चाहिँ आउँछ अलिअलि।
थोपा थोपा एक गाग्रोसम्म मरितरी कहिले कहिले आउँछ।
दिनभरिमा एक गाग्रो।
एक गाग्रो न
2 घन्टा आउँछ जम्मा, 2 घन्टा हो पानी आउने चाहिँ। अनि 2 घन्टामा कति आउँछ, अब 2 घरले थाप्नु पर्यो मिलेर, त्यही 2 घरले थाप्ने हो, एउटा धारो मात्रै छ पानी। अनि खाने पानी 2 घरले नै एक दुई गाग्रा
खाना चाहिँ पुग्छ अलिअलि।
यसो बुहारलाई चाहिँ अलिअलि हुन्छ पानी, हामीहरू चाहिँ कहिले कहिले माथिरै गएर नि ल्याउँछौँ एक गाग्रो पानी खान।
आउँदाखेरि
कहिले कहिले आयो भने एक गाग्रो थापो, बुहारलाई चाहिँ अलिअलि हुन्छ नै दुःख सुख, हामीहरूलाई त छँदै छैन।
ए
अस्ति त कति बोक्यौँ।
अब पानी छैन यस्तो भनौँ भने भोट देऊ न क्यार भन्छ त, हामी रुखका मान्छे हौँ सिधै भन्नुपर्दा एमालेकाले पानी बाँड्ने रहेछन् अनि नै नदिएका हुन्, त्यही हो हाम्रो हुन चाहिँ नि।
भोट पनि आफ्नो खुसीले दिन नपाइने।
भोट देऊ न होला र पानी नदिएका होला भन्छन् कोही कोही मान्छे आउँदा ओर्दा, दाजु घरमा नभएर नि होला भोट देऊ न र यस्तो गरेका नि भन्छन्। अब धेरैलाई मैले भनिसकेँ, अब हामीहरू अरूको जान्दिनँ, मेरा दुईवटा छोराछोरीका छन्, मेरो 3टा भोट चाहिँ म घामले नै पानी दिन्छ भने दिन्छु नि भनिसकेँ धेरै मान्छेलाई मैले, तर कसले खोतलस गर्ने र।
पानी खानकै लागि एमालेलाई भोट हाल्नु पर्यो, एमालेलाई नै चाहिँ दिन्छु भन्दाखेरि पनि आजसम्म वास्ता गरेन।
छैन छैन, मैले धेरैलाई भने,
पानी ए बाबा पानी नै दिया बरु एमालेमै भोट हाल्छु भन्दा नि पानी दिएनन्।
त्यसरी धेरैलाई भने मैले, उसलाई उसलाई सुनाइदिन्छन् खोतलस गरेर कि भोटका लोभले दिन्थे कि भने जस्तो नि लागेर धेरैलाई सुनाइसकेँ मैले।
भनेपछि आफ्ना खुसीले भोट हाल्न नि तपाईँले पाउनु भएन।
अब यो मर्नु भन्दा यी वस्तु भाउ अब अर्थ केही छैन मेरो, ढेँडो बाँदर उस्तै छ, 3-4 महिना बारी रुङ्यो, त्यहाँबाट घरमा रुङ्नुपर्छ। अब यी मर्न थालेपछि छोडेर हिँड्ने मात्रै हो, अर्थ छैन मेरो।
अनि घरमा को को हुनुहुन्छ?
भाइ बहिनी मम्मी हामी 3जना, छोरा छैनन्, दुइटै बाहिर गएका छन् भर्खरै,
अनि को को हुनुहुन्छ बाहिर चाहिँ?
दुईटा छोरा छन्, बुढो पनि बाहिरै।
ए तिनजना घरका सदस्य बाहिर, तपाईँको श्रीमान पनि बाहिर, दुईजना छोराहरू पनि बाहिर।
3जना घरमा, छोरा नि बाहिर।
कति भयो बाहिर बस्नुभएको?
श्रीमान गएको त 2 वर्ष भयो, छोरा त भर्खर एउटा 2 महिना भयो होला, एउटा 1 महिना भयो।
बाहिरबाटै पठाएको पैसाबाट चलिरह्यो होला यहाँ।
चलिरहेको छ।
अरू त यहाँ खोइ खासै केही त देखिएन। अब
केही छैन, बेचौँ बिक्दैन, मर्न आँटी गयो, पानी सानी छैन। ऊ घाँस त काटेर थन्क्या निकै 25-26 हजार खर्च गरेर, तर पानी बेगर घाँसले मात्रै नहुने। वस्तु बिहाका भैँसी 7वटा छन्, ऊ पानी छैन, खोलेर पानी फुकाएर खेदेका, ऊ पर आउँदै गएका छन्, पर पानी छ, गएर खायो भने खाए, नफर्केर आयो भने अब छैन पानी।
यहाँ बाघ भालु कतिको लाग्छ? यो जङ्गल छ के छ?
बाघ भालु त तल वनतिर चाहिँ लाग्छन्, गाई बाख्रा खान्छन् गोठतिर, भैँसी खाँदैनन्, नभए यी बाख्रा बाँधिराखेका।
ए अब त डढेलो लाग्ने सिजन पनि भइसकेको छ, के छ यहाँ, कस्तो छ अवस्था?
डढेलो आउँदा अब सबै मान्छे बोलाएर पुलिस डाँडाका बोलाएर बस्नुपर्छ नि, रुँगेर घर रुँगेर।
घर जोगाउनको लागि घर रुँगेर बस्नु पर्यो।
जोगाउन सकिँदैन, गाह्रो छ हाम्रो। अब
अनि यहाँ चाहिँ यहाँ के उब्जनी हुन्छ त? यो त सबै बालुवै बालुवा जस्तो मात्रै देखिन्छ।
केही छैन, मकै छर्छौँ 3-4 महिना, अब उम्रेर यत्र भएपछि रुङ्न पर्छ 3-4 महिना। अनि ढेँडो बाँदर कति छन् केहीमा आँट्दैनन्।
किन रुङ्नु भन्नु त? ए भनेपछि बाँदरले राख्नु दिँदैन।
अनि म यो पानी भन्दा नि ढेँडो बाँदर नि यस्तै गर्छन्। अब यहाँ म हिँड्ने बित्तिकै अरूले नि गएर खान सक्छन् जस्तो लाग्दैन, सबैको हेरचुकाइ बस्यो भने नि आएर जस्तो पनि लाग्छ मलाई। बत्ती त यताको जोड्दा पाइँतो अरे, पहिले यताबाट सबैले ऊ गरे, खम्बा छैन, रुखुन्दी ठोकेर ल्याएका छन्, मोबाइल चार्ज हुँदैनन् घरमा। मिल एउटा पोर्तो केमा परेर ल्याएको थियो, छोरो थियो र त्यसले गरेको रहेछ, भराएको रहेछ र त्यो काम छैन। ऊ कुखुरा बस्छन्, डिममा पार्छन्, कुकुर भुइँउधी खाइहाल्छन्, हो त्यहाँ चाहिँ जोगिन्छन्, त्यस्तै छ मेरो त।
यहाँको अवस्था एकदम नै दयनीय देखिन्छ। यहाँ त स्थानीय सरकारले दिनुपर्ने सेवा सुविधा काहीँ केही पनि थोप आजसम्म केही छ?
केही छैन। घर नाप्न धेरै खेप आइसके, 3 दिन के भन्छन्, खोइ टिन कति लाग्छ भनेर होला नि, धेर हुन्छ थोर हुन्छ भनेर 3-4 खेपै आए आउन त, तर खोइ दिएनन्, दिँदैनन्।
के का लागि नाप्न आएका? कतिचोटि नापे? नाप्दै लाँदै गर्छन्, टिन दिँदैनन्।
अहिले चाहिँ भन्न थाल्यो, अब आफ्नै पैसाले खर्च गरेर लगाइराख्छ, पछि पैसा दिन्छ नरेन भन्छन्, आफ्नो लाउने नि छैन। अब 1-2 वर्षलाई हुन्छ पनि, यी वस्तु मरिसकेपछि मेरो यहाँ बस्ने काम नि छैन पनि।
भनेपछि यो सबै पीडाले गर्दाखेरि तपाईँ यहाँ बस्न नसक्ने अवस्था छ।
नसक्ने नै भइसक्यो। ट्याङ्की किनेर ऊ पर पानी थियो र पाइप किनेर ऊ बारीमा थापेको ट्याङ्की वस्तुले हानेर हेर्नु गड्याम गड्याम, हिजो अस्ति ऊ 5-6 हजारको किनेर ल्याएँ, त्यही हान्छन्। अब काहीँ छैन, खान पाउँदैन, आएर हान्छन्, रुँगेर बसिराख्न नि पाइँदैन। अनि यो काम छैन, यो बसाइ सक्यो पनि मेरो अन्तिम नि हो।
भनेपछि यो सबै समस्याको कारणले गर्दाखेरि कतैबाट पनि मुक्ति नपाएको कारणले गर्दाखेरि यहाँ बस्ने अवस्थै नै तपाईँको नभएको।
छैन छैन, अब मरिसक्यो, अब
भनेपछि म नै मरिसक्यो।
न स्थानीय सरकारले कुनै कुरामा चाहिँ सेवा सुविधा दिन्छ, न केही दिन्छ, न केही छ। सबै वन्यजन्तुले पनि उत्तिकै दुःख दिन्छ, प्रकृतिले पनि उत्तिकै ठगेको छ। वर्षेनी आगलागी हुन्छ, घर जोगाउन मुस्किल पर्छ, खानेपानीको समस्या छ, शिक्षा स्वास्थ्य पनि यहाँनिर एकदम समस्या रहेछ। यही कुराले गर्दाखेरि तपाईँको यहाँबाट हिँड्नुपर्ने बाध्यता बनेको होइन?
भयो, अब अन्तिम केही छैन अब सोचाइ, यिनी वस्तु पाल्ने खाने।
भनेपछि अन्तिम अवस्थासम्म तपाईँले पानी पिउनको लागिबाट नि ए बाबा काङ्ग्रेसबाट म एमाले नै हुन्छु नि, दिए आउन त समेत भन्नुभयो।
धेरैलाई ती एमाले भएका मान्छेलाई धेरैलाई सुनाए, अरूको म जान्दिनँ। 3 भोट मेरा, मैले जे भन त्यही हुन्छ मेरा छोराछोरीको। पानी दिनु भने तिनीहरूलाई नै दिन्थ्यो भनेर धेरैलाई एमालेका मान्छेलाई सुनाएँ मैले, तर कसैले कसैलाई सुनाइदिएन। उसलाई सोध त्यसलाई सोध भन्छन्, घरमा ठुलो मान्छे छैन, कसलाई सोध्दै हिँड्ने, कसले दिने। अनि पानी खान पाइएन छैन भन्न भोट दिनस् होला भन्न, भोट त दिएका केलाई दिँदा दिन्थे पानी भन्छन्।
कसले चाहिँ भोट दिनुहोस् होला भनेर भन्नु?
कोही कोही मान्छे भुइँसी किन्न आउँछन्, वस्तु किन्न आउँछन्, पानी छैन यस्तो भयो मेरो भनौँ भने भोट दिनस् होला यति एमालेको आउँदा रहन् क्या र त्यसो भन्छन्। उहिलेदेखि पहिले माओवादी थियो यो घरमा, म आउँदा 30-32 वर्ष भयो, त्यहाँदेखि काङ्ग्रेस भएका काङ्ग्रेसलाई नै दिन्छु, यसलाई दे त्यसलाई दे नि भन्दैनन्। अब बुढाबुढी केही भयो भने 2 भोट त हुन्छन् नि त।
भोट त आफ्नो खुसीको कुरो हो नि त, आफ्नो मनले कहाँ मन लाग्छ त्यही नै मतदान गर्ने हो होइन?
र हुँदो रहेछ त्यस्तो। पोहोर पर कहिले डाँडामा भोट थियो, छोरी गई छोरो गए, सबै पालो पालो गए। अन्तिममा म गएँ कि त्यहाँ पर एउटा केटो चिन्दा नि चिन्दैन थियो, आएको रहेछ मान्छे लिएर पुर्याएर, हौ भाइ म नि भोट दिन जाने, मलाई नि लगिदिनु नि, म नि डाँडै जाने, रात परिसक्यो, एक भोट भए पनि भनेको। केलाई भोट दिन्छस् भने त म त रुखी हुँ भनेको, नलगी बिसाइदिएर हिँड्यो। एकछिन वकर परतिर गएर केलाई दिन्छस् भोट भने त म त रुखलाई दिन्छु भने मान्छे नि चिनिनँ, थपक्कै बिसाइदिएर गयो।
उसले केही कुरा भन्यो भने न यसलाई चाहिँ दिनु पुर्याइदिन्छु चाहिँ भनेन।
भनेन भनेन, त्यो एमालेको मान्छे र त मलाई चिनी गयो, मैले भनी गएँ।
भनेपछि एमाले नहुँदाखेरि चाहिँ बाटामा अबर अप्ठ्यारो पर्दाखेरि आफूले सहयोग माग्दा समेत नपाइने।
एमालेको मान्छे पुर्याएर फर्केको थियो। अनि कहाँ हो भाइ घर के हो भने इटारी बस्छु के भने, भरे त एमालेको मान्छे र
अनि यहाँनिर जस्तै उब्जनी पनि केही नहुँदो रहेछ। अनि सागसब्जीहरू चामलहरू कहाँबाट ल्याउने र खाने?
केही छैन। चामल डाँडाबाट, सब्जी त छिप्प बिखेबाट ल्याउँछन्, बिहिबारेबाट किनेर, सबै किनेर।
सबै किनेर। भनेपछि पानी खानको लागि एमाले हुनै पर्यो,
हुन्छु भनि नि सकेँ मैले धेरैलाई।
रै पनि पाउनु भएन।
बुढा पाइनँ, बुढालाई मारे नि मारे नि, जसले मारे नि मारे नि, एमालेलाई नै भोट दिन्छु, 3 भोट मेरा म पुग्ग दिन्छु
ल दर्शक महानुभावहरू, तपाईँले देखिसक्नुभयो, पानी पिउनको लागि पनि एमाले हुनु पर्यो है छथर गाउँपालिकामा। नभएदेखि एमाले भएन भने पानी पनि भेटेन, टिन पनि भेटेन, छानो फुस्कै हुन्छ र शिक्षा पनि पाउँदैन। जागिर खानु पर्यो भने नि एमाले हुनु पर्यो, पानी पिउनु पर्यो भने नि एमाले हुनु पर्यो, पानी पिउनको निम्ति पनि एमाले हुनु पर्यो। तपाईँहरूले यो दृश्य कहाँको भन्दै हुनुहुन्छ? छथर गाउँपालिका वार्ड नम्बर 5 ओख्रे डोपकिलेको हो नि।
हो।
अनि हेर्नुहोस् दर्शक महानुभावहरू, यहाँको अवस्था यस्तो छ। आखिर एमाले गर्न खोजेको चाहिँ के हो? पानी नै पिउन एमाले हुनुपर्ने, नभएदेखि काकाकुलको जस्तो मर्नुपर्ने जनताले। अनि हाम्रो छथर गाउँपालिकाको जनप्रतिनिधिका प्रमुखहरूले भन्नुहुन्छ सबैतिर पानी पुगिसक्यो, क्वार्टरमा मात्रै पानी पुगेर भो, क्यारेट क्यारेट बोतलको मिनरल वाटर पुगेर भो, जनताले पिउने पानी घर घरमा पाउनु परेन। हेर्नुहोस्, स्थानीय तहमा चाहिँ पानी नै नपाएर जनताहरू मर्ने स्थिति बनिसकेको छ। वस्तुभाउहरू यस्तो धेरै छ, खोलाबाट पानी बोकेर ल्याएर चाहिँ पिउनु पर्छ, बत्ती छैन। अनि यस्तो विकट अवस्थामा बाँच्नु परेको जनताले छथर गाउँपालिकाको जनप्रतिनिधि चाहिँ भत्ता पचाउनको निम्ति तलब खानको लागि मात्रै हो त।
सुजाता कार्की,
सुजाता कार्की, वाडा नम्बर कति हो ओख्रे?
ओख्रे 5 वार्ड नम्बर। पहिले साबिक चाहिँ 4 हो, अहिले वाडा भइसकेपछि चाहिँ 5 हो।
ए वाडा भइसकेपछि चाहिँ 5 हो।
पहिले गाविस आउँदा चाहिँ 4 हो।
ए यहाँको खानेपानीको अवस्थाको विषयमा हामी बुझ्न गइरहेछौँ। यही हो नि त पानी पाइप, यही हो।
यही हो।
यो पाइप चाहिँ गाउँपालिकाले दिएको,
होइन, आफ्नै निजी पैसाले किनेको।
आफ्नै निजी पैसाले किनेको यहाँको। अनि यो पाइप चाहिँ कहाँ जोडेको छ?
यो पाइप चाहिँ पर कुवा छ, 15 मिनट पर कुवा छ, त्यो कुवाबाट तानेर उँभोको पानी नआउँदाखेरि आउँदै आउँदैन खासै। 5 दिन आयो भने 7 दिन आउँदैन, मरेको 4-5 दिन भयो अहिलेसम्म आएको छैन। अनि नआउँदाखेरि चाहिँ कुवामा पनि सुकिसक्यो आउँदैन। अनि कुवामा सुकेको अनि 3-4 दिनमा मात्रै यो पाइपमा तान्छ, नआउँदाखेरि चाहिँ बोक्नै पर्यो। अनि तानो यहीँ खुवायो, घरमा जाँदैन तल आधी बाटो।
अनि यहाँ कुवामा चाहिँ पानी चाहिँ छ,
पानी सुकिसक्यो अब त थोरै छ, पाइपमा तान्दैन, बोक्नु पर्यो। दिनको 5-6 गाग्री त्यस्तै हुन्छ, अनि तान्दैन पाइपमा, बोकेरै खानु पर्यो।
भनेपछि बोकेरै ल्याउनु पर्यो, बोकेरै खानु पर्यो सधैँ।
बोकेरै खानु
अनि कुवामा यहाँबाट कति समय लाग्छ कुवा पुग्न?
15-20 मिनट जति लाग्छ।
यहाँ चाहिँ तेर्सो अलिकति चाहिँ अब त्यो 5 गाग्री बोकिसकेपछि चाहिँ छैन, तल 1 घन्टा तल छ, त्यहाँ चाहिँ छ जति, त्यहीँबाट
वस्तु भाउ कति छन् अरे?
25वटा जति छन् भुइँसी जति, भुइँसी पाडापाडी गाई छन् 15-16वटा छन् गाई।
25वटा गाई बस्तुलाई सबै बोकेरै पानी खुवाउनु?
तल खेदेर लानु पर्यो, तल दुई बस्तुलाई पुग्न त 3 घन्टै लाग्छ, आउन 3-4 घन्टै लाग्छ। उहीँ लगो अनि बानो एक दिन खुवायो, 2-3 दिन नखुवायो, त्यसरी नै।
ए, अनि वस्तु हेर्नु कि कतिमा पढ्नुहुन्छ अहिले तपाईँ?
12 सक्छ छोरी।
12 सकेर छोडेको। अनि वस्तु हेर्नु कि कलेज जानु त?
बस हेर्नुपर्छ नि, पानी छैन लगेर खुवाउनु पर्यो, यही हो। अनि
भनेपछि घरको बाध्यताले गर्दाखेरि पढ्न पनि धेरै मुस्किल अवस्था छ नि त। सधैँभरि अब वस्तु हेर्नु पर्यो, त्यत्रो धेरै वस्तुहरू छ, वस्तुहरू नपालिकन जीविकोपार्जन चल्दैन होइन?
चल्दैन। जाँदा त 1 घन्टा ओह्रालो चाहिँ आफू मान्छे मात्रै हिँड्दा चाहिँ 1 घन्टामा पुगिन्छ, बससँग त 3 घन्टा लाग्छ।
भनेपछि पानी खुवाएर फेरि फर्काएर ल्याउनु पर्यो।
फर्काएर ल्याउनु पर्यो।
अनि भनेपछि यहाँ यस्तो के छ, यो सबै सुक्खा छ। आगलागीको विषयमा अलिकति थोर बहुत जानकारी गराइदिनु।
आगो लागि चाहिँ एकचोटि चैतमा लाग्छ, अनि त्यो चाहिँ नेपाल प्रहरी, नेपाल आर्मी सबै आउनुपर्छ निभाउन। अनि यहाँ घरमा छानामा पानी दिएर बस्ने हो, सबै आउनुहुन्छ। अनि दुईचोटिसम्म लाग्छ, एकचोटि जेठमा लाग्छ, एकचोटि चैतमा लाग्छ। चैतमा लाग्दा चाहिँ सबै आउनुपर्छ, डेन्जर हुन्छ त्यतिखेर चाहिँ। अनि जेठमा लाग्दा चाहिँ सामान्य नै लाग्छ,
भनेपछि यो घरहरू जोगाउन धेरै मुस्किल पर्छ।
मुस्किल पर्छ नि।
यता वरिपरि यो आफ्नो यहाँ घर रहेछ, यो घरभन्दा वरिपरि नजिकै नजिकै घरहरू कतिवटा छन् झनै झनै?
छैनन्, एउटा घरबाट अर्को घरमा पुग्न 20 मिनट नजिकै भनेको 20 मिनट, नभए आधी घन्टा 1 घन्टा। समस्या त छ नि, पानीको समस्या छ, ढेँडो बाँदरको समस्या छ। 4-5 महिना मकै नरुङ्गे उम्रेदेखि रुँगेरै हो पकाउन्जेलसम्म। अनि केही हुँदैन, सागसब्जी सबै किनेर पानी भए पो सागसब्जी। अनि कता ट्याङ्की दिन्छन्, कता टिन दिन्छन्, कता पाइप दिन्छन्, केही थाहा हुँदैन हामीलाई।
केही पनि थाहा हुँदैन। आजसम्म स्थानीय सरकारले कता कता के के दियो यहाँ आइ पनि पुग्दैन, के के दियो थाहा पनि पाउनुहुन्न।
थाहा पनि पाउँदिनौँ। फेसबुकमा हेर्दाखेरि, सामाजिक सञ्जालमा हेर्दाखेरि कता बिउ दिएको, कता पाइप दिएको फोटो चाहिँ देखिन्छ।
तपाईँहरू आजसम्ममा त्यहाँ वडामा, वडा कार्यालयमा, वडा अध्यक्षसँग हामीलाई यो कुराको आवश्यकता छ, तपाईँहरूले दिनु पर्यो भनेर कुनै निवेदन गर्नुभएको या त वडामा गएर वडा अध्यक्षसित, सम्बन्धित निकायसित आजसम्म कुरा राख्नु भएको छ कि छैन?
भनेको वडा हाम्रो 5 नम्बरको वडा अध्यक्षलाई हामीहरूलाई पानीको समस्या छ, पानी आएर हेरिदिनु पऱ्यो, मिलाइदिनु पऱ्यो, बनाउनु पऱ्यो भनेर भनेको पोहोर साउनमै भनेको हामीहरूले त्यसरी। अनि अहिले चाहिँ बोकेर खाँदैछौँ अरे, यहाँ दलबहादुर सरको खेतमा पानी थियो, त्यो तानेर खाँदै थियौँ, त्यहाँ तानेर खाँदैछु अरे, त्यही खाइराख न अलिक जेल म आएर हेर्छु भन्नुको पोहोर साउनमा अहिलेसम्म आउनु भएको छैन,
भनेपछि पोहोर भन्नुभएको आजसम्म छैन।
आजसम्म छैन।
स्थानीय सरकारले जितेको 5 वर्षको एक कार्यकाल सकिसक्यो, अर्को वर्षको पनि 2-3 वर्ष लगभग सकिसक्यो, अर्को चुनाव आउने बेला भइसक्यो, आजसम्म टिन छैन, पानी छैन, जनतालाई आगलागीको समस्या छ, वन्यजन्तुले समस्या दिइरहेछ। आजसम्म स्थानीय सरकारले भोट माग्नुभन्दा अर्कोचोटि यहाँ घरमा आएर, जनताको घरमा आएर तपाईँहरूसँग कुनै पनि किसिमको समस्या के छ भनेर सोध्नु भएको छैन?
सोध्नु भएको छैन, छैन।
छैन।
चुनावको 4-5 दिन अगाडि आउनुभएको थियो, भोट माग्न सहयोग गर्नुपर्छ भन्दै आउनुभएको थियो, त्यहाँदेखि देखिएको छैन, ओख्रे जाँदा मात्रै हो देखिने।
भनेपछि यहाँनिर चाहिँ तपाईँहरूलाई यी सबै स्थानीय सरकारले दिनुपर्ने सेवा सुविधाबाट वञ्चित गराउनुको कारण चाहिँ के होला जस्तो लाग्छ त?
के होला भन्दा पनि पार्टीकै हिसाबले होला। पार्टी अब नभए एमालेमा कोही आउनुभयो भने पानी छैन र छैन भने एमालेमा भोट दिएनौ क्यारा, एमालेमा टिको लाउन जहीँबाट तिमीहरूलाई पानी दिइहाल्छन् नि हो, त्यस्तो प्रश्न गर्नुहुन्छ। अनि
एमालेमा टिको लगाइसकेपछि मात्रै, एमालेमा पार्टी प्रवेश गरिसकेपछि मात्रै जुनसुकै पार्टीको भए तापनि अनि पानी पनि पाउने, टिन पनि पाउने, हाते ट्र्याक्टर, मल, बिउ, इधर उधर के के छ पालिकाबाट पाउनुपर्ने सेवा सुविधा त्यो चाहिँ पाइन्छ, नभए पाइँदैन भन्ने कुरा।
पाइँदैन, नभए थाहा नै छैन कहिले बिउ आउँछ, कहिले के आउँछ, त्यो कहिले पाइप आएको हुन्छ, कहिले ट्याङ्की आएको हुन्छ, मान्छे लिएर आएर यसरी दियो त हामीहरूलाई, तिमीहरूलाई दिएन भनेर सोद्धा मात्रै थाहा हुन्छ हामीलाई।
नभएदेखि केही कुरा थाहा हुँदैन, केही कुरा पाइँदैन।
केही कुरा पाएँ अहिलेसम्म पाएकै छैन, लगभग 7 वर्ष बितिसक्यो होला उहाँहरूको हातमा भएको सबै थोक, नभए अहिलेसम्म केही छैन।
स्थानीय सरकार एमाले जितेको पनि दुई पटक भइसक्यो, दुईटा कार्यकाल भइसक्यो, र पनि जनताको जीवन स्थिति चाहिँ जस्ता तस्तै छ होइन?
जस्ताको तस्तै
यहाँ आजसम्म जितेपछि कुनै जनप्रतिनिधि आउनु भएको छ?
आउनु भएको छैन, कोही आउनु भएको छैन।
के
के समस्या छ के भनेर आउनु भएको छैन। हाम्रो यहाँ बिजुलीको खम्बा गाडेको लगभग 15-16 वर्ष भइसक्यो होला, रुखमा हानेर ल्याएको छ। त्यो पानी आएपछि त्यो बिजुलीको पोल त्यो हरियो रुखबाट करेन्ट फालेर होला घरमा सबै लाइन बिग्रिन्छ। पानी आइसकेपछि बिजुली बिग्रिन्छ बिग्रिन्छ, अनि मोबाइल चार्ज मात्रै हुन्छ बेलुका, टिभीहरू चल्दैन।
अनि त्यो यताबाट तानौँ न त, यताबाट अलिक भोल्टेज आउँछ, मिलहरू घरमा चल्छ, मकै छोडाउने मिसिनहरू किन्दा चल्छ भनेर गर्दाखेरि यताबाट तान्दा चाहिँ लगभग अनि माथिबाट भन्नुभयो वडाको सिफारिस ल्याउनु भन्नुभयो। वडामा सिफारिस गर्न खोज्दाखेरि 20 जनाको सही ल्याउनु, 20 जना मान्छे 20 घर छैन यहाँ, 20 जना को खोज्दै जानु गाउँभरि? त्यो
भनेपछि यो वरिपरि 20 जना मान्छे नै छैन, कहाँबाट 20 जना खोजेर ल्याउनु त? अनि वडा अध्यक्षले यो कुरो भन्नु भएन?
एक दिन चाहिँ भनेको 20 जनाको सही भनेर लिएर आऊ भन्नुभयो, छोडिदिउँ लु मोबाइल चार्ज भइहाल्छ त्यत्तिकै भनेर त्यत्तिकै भोल्टेज कम, टिभी चल्दैन त्यति।
15 वर्षसम्म आजसम्म जहिले तहिले अब टिभी सिभी केही चल्दैन, मात्रै यसो मोबाइल चार्ज गर्न मात्रै
9 बजीदेखि यता त चल्दैन।
चल्दै चल्दैन। लाइनको पनि समस्या छ, पानी पिउनेको पनि छैन, अब वन्यजन्तुले त्यतिकै दुःख दिने कुरो भइहाल्यो, आगलागीको समस्या त्यत्तिकै छ। स्थानीय सरकारले एमाले नभएपछि चाहिँ जनता पाल्ने पार्टी एमाले भनेर कराउँदै गरेको त हामीले सुनेको छौँ। मतदान एमालेमा गरेन भने पिउने पानीबाट समेत वञ्चित गराएको चाहिँ हामीले यहाँ देख्यौँ। दर्शक महानुभावहरू, यो जनताले बोलिरहेको कुरा हो। महत्त्वपूर्ण कुरा जानकारी गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद।
दर्शक महानुभावहरू, तपाईँलाई हामी पाइप देखाउँदैछौँ। जनताले पानी पिउने अवस्था कस्तो छ, जनताले आफै पाइप किनेर ल्याएर चाहिँ स्थानीय सरकारलाई पटक पटक भन्दा समेत आजसम्म जनताको समस्या ध्यानाकर्षण भएको छैन। मैले जनताको घर आँगनमा पुगेको छु, हेर्नुहोस् दर्शक महानुभावहरू, ल हेर्नुहोस्, खोइ त पानी छैन। ल हेर्नुहोस्, तपाईँहरूलाई मैले देखाइरहेको छु, हेर्नु त ल, यस्तो सुक्खाग्रस्त क्षेत्र छ, यसमा पानी छैन। ल पानी छैन दर्शक महानुभावहरू, अवस्था यहाँको एकदमै नाजुक छ। यो सबै तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदम सुक्खाग्रस्त क्षेत्र छ। वर्षेनी यहाँनिर आगलागी हुन्छ। नेपाल सरकारको आर्मी, प्रहरी, सशस्त्रहरू, सुरक्षाकर्मी लगायत यहाँका स्थानीयहरू मिलेर आगलागीलाई चाहिँ नियन्त्रण गर्नुपर्ने स्थिति बनेको छ। वर्षेनी नियन्त्रण गर्नुपर्ने स्थिति बन्छ। यो एकदम सुक्खाग्रस्त क्षेत्र छ, यो एकदम सल्लीपिरहरू भएको ठाउँ छ। यहाँ उब्जनी गर्न खोज्दाखेरि केही उब्जनी पनि हुँदैन, यस्तो सुक्खा छ। जनताको अवस्था एकदम दयनीय छ। यो अवस्था मैले तपाईँहरूलाई छथर गाउँपालिका वार्ड नम्बर 5 ओख्रेको देखाइरहेको छु। यहाँ पिउने पानी समेत छैन, सिँचाइ गर्नेको कुरै छोडिदेऊ र वस्तुभाउहरूलाई पानी पिलाउनेको त धेरै टाढाको कुरा भयो। दर्शक महानुभावहरू, स्थानीय सरकारद्वारा दिनुपर्ने सेवा सुविधाबाट जनतालाई अत्याधिक वञ्चित बनाइएको देखिएको छ। तपाईँहरूले जनताको बोली सुनिसक्नु भएको छ, सुनिराख्नु भएको छ। यहाँ पाउने मल, बिउ, हाते ट्र्याक्टर यो सबै राजनीतिक पार्टी आस्था मिल्यो भने पाउने, होइन भनेदेखि राजनीतिक पार्टी आस्था फरक परेको छ भने त्यो जनता चाहिँ स्थानीय सरकारको हरेक सेवा सुविधाबाट वञ्चित भएर काकाकुलको अवस्था जिरहेको, प्यासी अवस्थामा जिरहेको, पानी खान नपाएर प्याक प्याक भएको बस्ती दर्शक महानुभावहरूलाई हामीले देखाइरहेका छौँ। आजसम्म स्थानीय सरकारले जनताले पाउनुपर्ने सेवा सुविधाबाट चाहिँ एकदमै वञ्चित गराएको छ। न शिक्षा छ, न स्वास्थ्य छ, न रोजगार छ, न खानेपानी छ। राजनीतिक पार्टीको आस्था फरक परिसकिसकेपछि अवस्था यस्तो देखिएको छ, जबकि यहाँ जनताले पिउने पानी समेत पाएको छैन। दर्शक महानुभावहरू, तपाईँहरूले हेरिराख्नु भएको छ, एकदम सुक्खाग्रस्त क्षेत्र छ यो। वर्षेनी आगलागी हुने समस्या छ यहाँ। यहाँको अवस्था एकदम दयनीय छ। यहाँ बसाइसराई पनि निकै घर गइसकेको भन्ने कुरा जानकारी प्राप्त पनि भइसकेको छ। र यहाँनिर चाहिँ 10-15 जना भन्दा यो गाउँमा मान्छे देखिँदैन, छैन नै भन्ने खालको कुरा भएको छ। र कुनै भइपरि आउने समस्या भयो भनेदेखि यो समस्याको समाधान गर्नको लागि एकदमै कठिन हुने यहाँ हामीले अनुमान लगाइसकेको छौँ। स्थानीय सरकार यो विषयमा एकदम चुप लागेर बसेको देखिन्छ। जनताको अवस्था आजसम्म यहाँ आएर नबुझेको, निर्वाचनको बेलामा मात्रै भोट फकाउन आउने भन्ने कुरा मात्रै देखिएको यहाँका जनताबाट हामीले कुरा बुझिसकेको छौँ। दर्शक महानुभावहरू, तपाईँहरूलाई यो दयनीय स्थिति, तपाईँहरूलाई यो एकदम गम्भीर अवस्था, राजनीतिले उब्जाएको अवस्था, दूषित राजनीतिको खेलोमेलोको अवस्था जनशक्ति अनलाइन मिडियाबाट तपाईँहरूलाई यथासत्य जस्तो छ त्यस्तै देखाइरहेको छौँ। हेरिराख्नु भएको छ। तपाईँले यो भिडियो हेरेर तपाईँले मूल्याङ्कन गर्नुहोला, राजनीतिले कस्तो सम्म प्रभाव पारिरहेको, जनताको जीवन स्थिति उकास्नको निम्ति राजनीति गरिरहेका छन् कि जनताको जीवन स्थितिलाई समाप्त पार्नको निम्ति राजनीति भइरहेको छ, तपाईँहरूले आफै मूल्याङ्कन गर्नुहोस्। जनताको पिउने पानीको अवस्था यस्तो छ, हेर्नुहोस्,
ढारो ल्याएको चाहिँ हो, त्यही हो, उँभो आएको ढारो चाहिँ यसमा लगाएको।
यहाँ पानी आइरहेछ है।
यत्रै हो है पानी आएको भनेको, होइन त?
हो त्यत्रै हो, त्यत्रै हो, त्यत्रै।
यत्रै हो, जम्मा पानी आएको भनेको यत्रै हो। यत्रो पानीले कहिले यत्रो ठुलो हिलटिङ्की भरिनु? यो घरमा सदस्य कतिजना हुनुहुन्छ?
अहिले त चारजना तिनजना छन् नि, आमा छोरा, छोराहरू बाहिरै छ।
अनि 3-4 जनाको सदस्यलाई कसरी पुर्याउनु यत्रो पानीले?
त्यसले दुई घरको पानी हो यो, दुई घरको पानी डायरी ल्याएको छ यहाँ,
दुई घरको पानी हो यो, दुई घरको पानी जम्मा आएको भनेको यत्रो।
डायरी जोडेको छ। हाम्रो त्यस्तो साँचो साँचो केही छैन। माथि साउनु जस्तो लायो अनि यसो जोडियो,
ल हेर्नुहोस्, ए
हो त्यस्तै हो।
यस्तो थोप्पा थोप्पा थापेर दिनभरिमा 2 दिनभरिमा चाहिँ एउटा ड्रम भर्नुपर्ने, अनि यसैले वस्तुलाई पनि पुर्याउनु पर्ने, यसैले मान्छेलाई पनि पुर्याउनु पर्ने, अनि जिन्दगी चाहिँ कसरी बचाउनु पर्ने स्थानीय सरकार?
2 दिन भइसक्यो।
यसको प्रश्नको जवाफ तपाईँले जनतालाई दिनुहुनेछ भन्ने हामीलाई लाग्छ। हेर्नुहोस् जनताको अवस्था कस्तो छ।
अरू त
छथर गाउँपालिका वार्ड नम्बर 5 ओख्रे निवासी जनताको अवस्था कस्तो छ दर्शक महानुभावहरू, हेर्नुहोस्।
मान्छे नि अहिले अघि त्यो थोप्पो गरेको अहिले अलिक ट्यार्र भएर हो। त्यसो घरिघरि त यो नाला भरियो भने ट्यार्र नि गर्छ, भरिन पाएन भने थोप्पा नि गर्छ।
नभए थोपा नि झर्दैन। यसो बेला बेला त्यार आयो भनेदेखि चाहिँ यसो आश आउँदो हो पानी आयो कि भनेर, होइन?
अब आउँछ कि बा भने जस्तो हुन्छ। त्यो हिउँदमा चाहिँ यस्तै दुःख पानीको कि बर्खामा त अब आलमा पानी आयो भने आलमा आलमा हुन्छ, तल खर्कमा खेदिएपछि भैँसी आलको पानी खान्छन्, भैँसीले पनि खान्छन्।
वस्तुको लागि चाहिँ आलको पानी तलबाट बर्खामा।
भैँसी त अब चितुवाले नि खाँदैन, उयो लडेरै मऱ्यो भने मात्रै।
आकाशको पानी थापेर नि खाएको यो हो र?
परियाको सुली आउँछ कि भनौँ, घिन लागि लागि नि गर्नु पर्यो नि छानेर।
त्यो चाहिँ कहाँको आकाशको परेको पानी?
आकाशको पर्दा थापेको नि त हो।
त्यो थापेको पानी के गर्नु, खानु?
अनि नआएपछि त के गर्नु त, खानु पर्यो नि, पानी आएन भने त छानेर नि खानु पर्यो नि।
आकाशबाट भनेपछि सुलीहरूलाई छानेर भए पनि आकाशबाट परेको पानीलाई,
परियाको त हग्छ नि त मान्छे, त्यो गरेर पनि खानु पर्यो नि हौ,
भनेपछि आकाशबाट परेको पानी, छानामा झरेको पानी थापेर त्यो सुली छानेर भए पनि खानुपर्ने अवस्था बन्यो।
खानु पर्यो। परेको परेको त पनि के गर्नु, बरु कहाँ जानु खोज्न र त्यही छापेर भात पकायो खायो।
पानी नै छैन न, बाँच्नु त पर्यो नि, होइन?
पऱ्यो, भोक लाग्छ, भोक लागेला कहाँ जानु बोक्न।
आदरणीय दर्शक महानुभावहरू, तपाईहरुलाई हामीले फुसको छाना भएको घर देखाइरहेको छौँ। छथर गाउँपालिका वार्ड नम्बर 5 ओख्रेको। हेर्नुहोस्, फुसको छाना मुक्त छथर गाउँपालिका भनेर छथर गाउँपालिकाको स्थानीय सरकारका प्रमुखले भने पनि ल हेर्नुहोस् यहाँ, यही हो छथर गाउँपालिकाको फुसको छाना मुक्त। जनताले के भनिरहेको छ आजसम्म? जनताको माग के हो? सम्बोधन किन भएन? हेर्न सक्नुहुन्छ सबैजनाले। हेर्नुहोस् फुसको छाना। अब म छेउमा उभिएको छु, यो घर पनि फुसको छाना भएको छ। हेर्नुहोस् ल, तपाईँलाई म प्रत्यक्ष देखाउँछु। ल हेर्नुहोस्, यो पनि फुसको छाना भएको छ। तपाईहरुलाई फेरि पनि म देखाउन चाहन्छु। यता पनि हेर्नुहोस्, के यो च्यादरको छाना हो? के यो जस्ता पाताको छाना हो? के हो त खास यो? जनतालाई ढाँट्ने, ठग्ने, झुक्क्याउने, झुक्क्याएर मत फकाउने, त्यस पछाडि जितेर गइसकेपछि, निर्वाचित भइसकेपछि यसरी जनतालाई दुःख दिन मिल्छ स्थानीय सरकार? हामीले तपाईहरुलाई प्रश्न गरिरहेको छौँ। यो प्रश्नको जवाफ जनतालाई दिनुहोला। मैले तपाईँसित अनुमति लिएँ हैन, तपाईँले यहाँ जस्तो छ त्यस्तै बोलिदिँदा हुन्छ, केही फरक पर्दैन। आउनुहोस् त। स्थानीय सरकारले, गाउँपालिकाले आजसम्म चाहिँ सबैलाई प्राय गरेर टिनको छाना दिने भनेर टिनको छाना दिइसकेको छ।
हजुर, त्यो त यस्तो हो नि त, अब दिनेले त दिने भन्नुभएको छ होइन।
हजुर।
अब लाउने मान्छेले, मेन मान्छेले लाउने भनेर नि त्यो गर्नु पर्यो नि त। दिन त दिने नै भनेको छ, खरमुक्त भनेर भनिराखेको छ।
खरमुक्त भनेको छ। आजसम्म नदिनुको कारण चाहिँ के होला?
त्यो त मलाई पनि थाहा भएन है।
कति भयो चाहिँ दिने भनेको चाहिँ कति समय भयो
दिने भनेको त पोहोरै दिने भनेको छैन।
आजसम्म दिएको छैन? ए भनेपछि सबै यो खरको छानै खरको छाना छ। यहाँ आग लागेको समस्या कस्तो छ?
आग लागेको समस्या त अब गाह्रो छ यहाँ।
एकदमै गाह्रो छ है।
यो जङ्गलको ठाउँ हो होइन, यहाँदेखि उता घरहरू छैन।
हजुर।
मेन घर भनेको यहीँ हो। यो डढेलो आउने भनेको यताबाट घुमेर सबैतिरबाट आउँछ आउँछ आउँछ।
वर्षेनी आउँछ डढेलो।
यो बारीतिर भनेको त्यति आउँदैन प्रायः जस्तो, बेलैमा डढेलो लगाइदिन्छु झिक्राहरू टिपेर, अनि त्यही भएर यतापट्टिबाट आउँदैन, यतापट्टिबाट भनेको मेन आउँछ।
ए अनि यो घरहरू कसरी जोगाउनु त? अब फेरि डढेलो आउने बेला, यो चैत वैशाखको बेला त आइसक्यो, हावा हुन्डरी चल्ने।
त्यो त भनेको प्रहरीको सहयोगले आउनुहुन्छ।
ए यहाँको स्थानीय प्रहरीको सहयोगले। यहाँ अनि बस्ती नै छैन रहेछ, मान्छे नै हुनुहुन्न रहेछ, सबै बसाइसराई गइसक्नु भएछ।
बस्ती भनेको 2-3 वर्ष भइसक्यो होला हिँड्नुभएको। यहाँ हामी पनि भर्खरै आएको, नयाँ हो।
ए यहाँ आपतकालीन अवस्था पऱ्यो भनेदेखि चाहिँ यहाँनिर कसलाई गुहार्ने त यहाँ गाउँमा?
गर्न त अब फोनको भरमा हो अहिले त।
फोन गरे सबै आउनुहुन्छ।
ए, अनि यहाँनिर जस्तै कृषिको जुन समस्या छ नि, यहाँ के छ, ढेँडो बाँदरले कतिको दुःख दिन्छ?
हजुर। ए ढेँडो बाँदर त अहिले हिजो आज 1-2 दिन भएको छ आएको नआएको, मैले 2-3 दिन भयो खेदिरहेको। यहाँ त डेली हो, ढेँडो बाँदरको समस्या त धेरै हो।
अरू के छ यहाँको समस्याको विषयमा बताइदिनु न थोरै, के छ?
अरू समस्या भनेको त अब तपाईँहरूलाई यस्तै हो, ढेँडो बाँदरले दुःख दिन्छ, अहिले हिउँदमा नि दुःख दिइरहेको छ, बर्खामा पनि मकै बालीहरू रुङ्न केही सकिँदैन, थाङ्ग्रातिर आएर पनि मकै खाइदिइरहेको हुन्छ, त्यो त आफैले हेर्नु पर्यो। थियो होला।
तपाईँको शुभ नाम के हो?
मेरो देवकुमारी भण्डारी। नमस्ते।
ए, तपाईँलाई धन्यवाद। के यहाँ त छाउने काम भइरहेको रहेछ होइन?
अनि अब के गर्नु, पैसा छैन टिन लाम भने
अनि स्थानीय सरकारले टिन दिएन?
4-5 पल्ट पेस्न लाग्यो, दिँदै दिँदै
4-5 वर्ष पेस्न लगाइसकेपछि पनि तपाईँले टिन पाउनु भएन,
अहिले त लिस्टमै छैन तिमीहरूको भन्न थाल्नुभयो।
लिस्टमै छैन भन्ने कुरा भयो।
छैन भने त खरले नि छाउनु पऱ्यो, चुहिएर बस्नु भएन।
हजुर, यता तपाईँ भएठाउँमा आउने बाटो कताबाट छ?
यता
घुमेर हो? ल हेर्नुहोस् दर्शक महानुभावहरू, जनताको अवस्था यस्तो छ, खरले छाइरहेको अवस्था छ। जबकि छथर गाउँपालिकाको जनप्रतिनिधिले फुसको छाना मुक्त छथर गाउँपालिका भनेर भन्दै गर्दा हामी यो के देखिरहेको छौँ? आखिरी जनतालाई पक्षपात किन भयो? यहाँ टिन किन पाइएन? यहाँ जस्ता पाता किन पाएन? के पार्टी हेरेर मात्रै जस्ता पाता दिने हो छथर गाउँपालिकाले? हेर्नुहोस् यहाँ हेर्नुहोस्, खुरुखुरु खरले छाउनु पर्ने स्थिति बनेको छ। के यही हो जस्ता पाता? यसलाई जस्ता पाता भन्छन्? मलाई रतन्दो लागेको कि मोतीबिन्दु लागेको? यही हो जस्ता पाता, यही हो स्थानीय सरकार। कुन कुन बेलामा निर्णय गर्नुभएको तपाईँले? के का सुरमा के खानुभएको थियो त्यो दिन? आउनुहोस्। अहिले म चाहिँ छथर गाउँपालिका वडा नम्बर 5 ओख्री आइसकेको छु। यहाँ चाहिँ जनताको जीवन स्थिति कस्तो छ बुझ्न भनेर आएको छु। हेर्नुहोस् त, सबै यो सुक्खा छ होइन, यो सबै खर हो। यो चाहिँ आगलागीको समस्या सुरुवात हुन आँटिसक्यो। यसको समस्याको समाधानको बाटो निकै नै गम्भीर गाह्रो छ। यो एकदम काली लाग्दो नै घटना हुन्छ, वर्षेनी आगलागी हुन्छ होइन। अब यो अवस्था त्यस्तो छ यो क्षेत्रको। हामी यहाँ देखाउँदै गइरहेको छौँ तपाईँहरूलाई। हामी फुसको छाना मुक्त भन्ने कुरा देखाउँछौँ है तपाईँहरूलाई दर्शक महानुभावहरू। यो फुसको छाना मुक्त हो कि फुसको छाना बनाऊ अभियान हो? यो अलि बुझिएन कि कुरो, अलि प्रष्ट अस्पष्ट भयो, स्पष्ट हुनको निम्ति हामी आएको हो यहाँ। हामी चाहिँ अहिले सिंहदरबारमा छैनौँ है, हामी चाहिँ अहिले जनताको घरमा छौँ, जनताको घरमा छौँ। यहाँ माथिबाट केही खस्नेवाला त छैन नि? ए, केही खस्यो भनेदेखि त फेरि घाइते हुन सकिन्छ।
अब के गर्नु, यस्तै छ गति गरस नानी, के गर्नु,
यस्तै छ, धेरै गाह्रो छ होइन,
गाह्रो गाह्रो गाह्रो, साह्रै नै गाह्रो भयो।
जनतालाई धेरै नै गाह्रो छ, सास्ती छ। अब पार्टी हेरेर मात्रै।
घोषणा गरिसके अब।
नमस्कार है, म चाहिँ आइपुगेँ होइन। यो 2060 सालमा बनेको घर हो, त्यहाँ माथि लेखेको देख्न सकिन्छ, हेर्नु त। हो, 2060 सालमा बनेको घर रहेछ। अनि यहाँ चाहिँ तपाईँले खरको छानो छाइराख्नु भएको छ होइन, यो छथर गाउँपालिका नै पर्छ नि होइन? छथर गाउँपालिका नै पर्छ। अनि स्थानीय सरकारले खरको छानो मुक्त छथर गाउँपालिका भनेर भन्दै गर्दा तपाईँहरूले यो जस्ता पाता नपाउनुको कारण के हो? मैले तपाईँलाई सोधेँ ल, तपाईँ यहीँको घरबेटी हुनुहुँदो रहेछ, तपाईँ घरवाला हुनुहुँदो रहेछ। अब उहाँ छानामा हुनुहुन्छ, माथि चाहिँ छाउँदै हुनुहुन्छ, उहाँको बोली पनि यहाँसम्म अलि नसुनिने भएको कारणले गर्दाखेरि नजिकै तपाईँ हुनुहुन्छ, तपाईँ घरबेटी पनि भएको कारणले तपाईँलाई सोध्न खोजेँ। तपाईँको शुभ नाम?
मेरो सावित्र कार्की।
सावित्रा कार्की।
हजुर।
यहाँ त अब फुसको छानाले छाउँदै गरेको देखियो, अघि पनि मैले भनिसकेँ। छथर गाउँपालिकाको स्थानीय सरकारले छथर गाउँपालिकालाई चाहिँ फुसको छाना मुक्त बनाउने भनेर धेरै पटक माइक्रोफोनमा भाषण गर्दै गरेको पनि तपाईँहरूले नि सुनिहाल्नुभयो होला, सुन्नु भएको छ होला होइन?
सुनिहालिन्छ, सुन्यौँ नि।
अनि यो तपाईँहरूले खरको छाना छाउँदै हुनुहुन्छ, अनि स्थानीय सरकारले तपाईँहरूलाई चाहिँ टिन दिएन?
खोइ।
खोइ अब दिने भनेर 3-4 पल्ट भर्न लाउनु भयो माथि वडामा भऱ्यौँ। अहिले चाहिँ अस्ति के हो त भन्दाखेरि साउनदेखि भन्नुभयो पोहोर होइन, अनि अहिले अस्ति जाँदा चाहिँ लिस्टमै छैन तिमीहरूको भन्नुभयो, अनि छाउन थालेको नि।
अनि चारचोटि भरिसकेको लिस्ट चाहिँ कसले पोलेर खायो अरे?
खोइ कता गयो सरले पनि पोलेर खानुभयो कता, फोटोकपी गरेको 50 तिर 4 पल्ट भरेको मैले त।
स्थानीय सरकार उहाँहरूले भर्नु भएको चारचोटिको लिस्ट कसले खानुभयो बताइदिनु होला।
अहिले त लिस्टमै छैन भनेर अस्ति गएका लिस्टमै छैन अरे, अनि अब लिस्टमा नभएको त पाइँदैन भनेर छाउनु पऱ्यो नि, चुहिएर मर्न भएन।
अब चारचोटिसम्म लिस्टमा नाम भर्नु पाइन्छ भनेर, सेवा सुविधा लिन भनेर, अनि लिस्टै हरायो भनेर चाहिँ दिँदै नदिनु, यो त सुनियोजित जस्तो देखियो। तपाईँलाई के लाग्छ?
मलाई पनि त्यस्तै लाग्छ कि पार्टी फरक हो कि भनेर नदिएका हुन् कि जस्तो पनि लाग्छ। अब हामी पार्टी अर्कै भएर हो कि बा पार्टी छुट्याएका हो कि के जान्नु हो, अनि कता जानु त नि, सबैको त्यही त हो नि नियत, जसले जित्यो त्यही हाम्रो सरकार बनाउने। अब भोट त अब कसलाई हाल्नु, एमालेलाई हाल्यौँ,
भोट एमालेलाई हाल्नुभयो।
दिँदैन यता टिन चाहिँ, टिन दिइहाल्छौँ भोट हाल हाल भन्नुभयो त्यतिखेर।
अब भोट भनेको कुरो चाहिँ गोप्य कुरा हो होइन, आफूलाई भन्ने इच्छा हुँदाखेरि भन्दा पनि भयो, अब गोप्य कुरा हो त्यो नभन्दा पनि चाहिँ त्यो फरक पर्दैन। तर स्थानीय सरकार जुनसुकै पार्टीले जितेर गइसकेपछि पनि जनप्रतिनिधि हो। जनप्रतिनिधि भनेको जनताद्वारा निर्वाचित भएर जाने, अख्तियारी प्राप्त गर्ने र त्यो कुर्सीमा बसेर आम जनता सबै सम्पूर्ण जनतालाई चाहिँ समान ढङ्गले काङ्ग्रेस, एमाले, माओवादी, तमलोपा, तामसालिङ, फोरम, लिम्बुवान नभनिकन नछुट्याइकन चाहिँ सेवा सुविधा सबैलाई बराबर ढङ्गले बाँड्ने, उहाँ त स्थानीय सरकारको चाहिँ अभिभावक पनि हो, स्थानीय सरकार भनेको। अनि तपाईँहरूलाई पक्षपात गर्नुको कारण चाहिँ के चाहिँ हो त?
अब सकेन बुझ्न हामीलाई के हो के हो, दिँदैन नि त अब नदिएपछि अब के, अब नदिएपछि अब छाउनै पऱ्यो, भिजेर बर्खा मर्न भएन,
तपाईँहरूले धेरै गाह्रो छ यहाँको अवस्था। भनेपछि पानी चुइन्छ।
उहिएर केही छैन नि।
अनि यतातिर चाहिँ के अरे
एउटा तिरपल त दिनु न भनेर बर्खामा साउनमा धरो पानी आउँदा जाँदा नि अब थानाङ्गलले छैन भन्नुभयो, अनि नभएपछि
भनेपछि थानाङ्गल भनेपछि वडा अध्यक्ष, 5 नम्बर वडा अध्यक्ष
वडा अध्यक्ष छैन भन्नुभयो, छैन भन्नुभयो, अनि हामीले आफै किनेर ल्याएर अलि बार त्यहाँ टाँस्यौँ।
भनेपछि तिरपाल समेत तपाईँहरूले पाउनु भएन।
दिएन दिएन।
आजसम्ममा के के कुरा पाउनुभयो? जस्तै
अहिलेसम्म मैले त सरकारको भनेर सिन्काको केही सुतारी पनि भेटाएको छुइनँ।
दर्शक महानुभावहरू, हामी त त्यहाँनिर देखिरहेछौँ कसैले हाते ट्र्याक्टर बोकेर कुदिरहेको हुन्छ, एक दुई पटक दुई तिन पटकै कुदेको देखिन्छ, इन्डक्सन चुलो बोकेर कुदेको देखिन्छ, टिन बोकेर कुदेको देखिन्छ
मैले चाहिँ अहिले सरकारको भनेर अहिलेसम्म केही त्यही जर्ती बाँड्दा एकचोटि 7,000 भेटेँ, त्यति नै हो, त्यहाँभन्दा भेटेको छुइनँ।
मात्रै।
त्यही जर्तीको 7-7 हजार दिनुभयो एकचोटि, त्यति हो। त्यहाँभन्दा सरकारको भनेर मैले एउटा पाइपको कुड्को पनि भेटाएको छुइनँ, केही पनि भेटाएको छुइनँ।
अनि स्थानीय सरकारले त हामीले सबैतिर पुर्याइसकेको छौँ, पानी पुर्याइसकेको छौँ, टिन पुर्याइसकेको छौँ, रोजगार दिइरहेका छौँ, जनतालाई सबै भरिपूर्ण छ भन्ने खालको कुरो आउँछ त।
हेर्नु न त्यो त पानी डरम 3 दिनमा पालो आउँछ, आज मेरो पालो पालै आज पानी नै आएन, अब छैन। 3 दिनमा पालो सिस्टमले खाने गरेको थियौँ, आज पालामा नि नआउँदा 6 दिनमा पुग्छ पालो।
तपाईँलाई म के जानकारी गराउन चाहन्छु भने स्थानीय सरकारको अफिसले, छथर गाउँपालिकाको कार्यालयले त्यहाँ मकै छोड्याउने हाते ट्र्याक्टर, हिल ट्याङ्की, प्लास्टिक पोखरी, पानीको पाइप, अनि यो नाम्लेको औषधि, अनि यो आलुको बिउ, मुलाको बिउ, कोपी, रायो आदि इत्यादि सबैका बिउ बिजनहरू बाँड्ने गरेको पनि सबै तपाईँहरूले सुन्नुभएकै होला।
सुनेको
अनि त्यो कुरामा चाहिँ एउटा तपाईँहरूकोमा अब तपाईँहरूले मतदान पनि अब कुन पार्टीलाई गर्नुभयो त्यो आफ्नो ठाउँमा छ, त्यो गोपनीय नै हुन्छ, तर त्यति बाँड्दै गर्दाखेरि एउटा कुनै प्लास्टिकको खोल पनि तपाईँकोमा आइपुगेन।
छैन छैन, केही पनि दिएको छैन मलाई अहिले।
अनि निर्वाचनमा तपाईँलाई भोट माग्न आइपुगेन नि त हुनेवाला जनप्रतिनिधिहरू
भोट माग्न चाहिँ भोटका दिन राति 12 बजी पनि फोन गरेँ, हामीलाई दिनुपर्छ है, अनि जे परेको सुविधा चाहिँ तँलाई म नछुट्याइदिन्छु भनेर भोट माग्नु भएको थियो। खोइ त अहिलेसम्म केही दिनुभएको छैन।
जितेर गइसकेपछि फर्केर हेरेनन्।
अहिले त चिन्नु हुँदैन होला नि बोलाउनु भने त।
आजसम्ममा तपाईँले जस्तै फोन गरेर हामीलाई यस्तो समस्या पर्यो भनेर कहिले समस्या राख्नु भएको छ स्थानीय सरकार समक्ष?
अस्ति यही पानी चुहिएर घरमा केही नभएर गयौँ, पोहोर नि त्यसै भने गयौँ, साउनदेखि उता लागु हुन्छ अब नयाँ टिन दिनेलाई, अब अहिलेलाई बाँडिसक्यो भन्नु भने अस्ति फेरि साउनमा गयौँ, एउटा तिरपल त दिनु नि त, साह्रो गाह्रो भयो पानी चुहिएर चामलै भिजे भनेको छैनन् अब यहाँ सकिए भन्नुभयो। अनि सन्तोषलाई नि फोन गरेँ, अध्यक्ष उसलाई नि फोन गरिदिनु भयो, छैनन् भन्नुभयो।
अध्यक्षज्यू सन्तोष तिगेला
भोलिपल्ट उता सुदापतिर हाम्रो माइती गाउँमा सबै बाँडिदियो, तिरपल बाँडे घरै पछि।
भनेपछि यहाँ दिनका लागि चाहिँ छैन, उता दिनका लागि चाहिँ रहेछ।
उता चाहिँ बाँडे, अलिकति पर्खल लड्नेलाई पनि तिरपल बाँडे। अनि हाम्रै भाइले तिरपल बाँड्दैछन्, दिदी माथि आइज न दिन्छन्, एउटा गाउँपालिकामा आइज न भनौँ, उहाँ छैनन् यहाँ डाँडैमा छैन भनेपछि नि वडामै छैन भनेपछि गइनँ भने अनि आफै किनेर ल्याएर ओढाइमा अलि बार अनि अस्ति पानी पर्न छोड झिकेर राखेँ।
अब स्थानीय सरकारबाट केही सेवा सुविधा नपाइसकेपछि, सेवा सुविधाबाट टोटल्ली वञ्चित भइसकेपछि यहाँका जनताले चाहिँ आफैले आफ्नो अवस्थालाई सुदृढ गर्नको लागि खरको छानाले आफ्नो छानो छाउनु पर्यो, टिन प्राप्त भएन। अब बिउ बिजनदेखि लिएर पालिकाबाट पाउनुपर्ने सेवा सुविधा कुनै पनि आएनन्।
त्यो पनि आफैले आवश्यकता अनुसार आफ्नै गोजीको पैसाबाट परिपूर्ति गर्नु पर्यो। अनि स्थानीय सरकार भन्छ हामी सबैले हामीले गरे जति काम टाकटुकै ठिक छ र गाउँका जनताहरूलाई कुनै पनि कमी कमजोरी छैन, आजसम्म त्यस्तो गुनासो पनि छैन, हामीले सबै कुरा पुर्याइदिएको छौँ, पाउने सेवा सुविधाबाट वञ्चित गरेका छैनौँ भनेर स्थानीय सरकारले भन्छ। जनता यसो भन्नुहुन्छ, स्थानीय सरकारले पनि सबै कुरा भरिपूर्ण गरेर गरिदिएका छौँ भनेर भन्ने खालको कुरा आउँछ। यो बिचमा चाहिँ कसले खायो त? यो बिचमा कसले खायो? उताबाट पठाएको छ भनेदेखि यता पाएको छैन भनेदेखि जनताले त्यो बिचको सेक्टरमा चाहिँ कसले खान्छ त? यहाँ आगलागीको समस्या के छ?
खासै यहाँ नजिक बन्जी छैन होइन, तर भयो त भएर आउनु त सक्छ। नजिकै जङ्गल खासै छैन, यसो अलिअलि माथितिर छ।
अनि तपाईँले यहाँ वस्तुभाउहरू पनि पाल्नुभयो होला निकै, अनि त्यहाँ चाहिँ त्यो वस्तुभाउको लागि चाहिँ त्यहाँको पानी कहाँबाट ल्याउनुहुन्छ?
यहाँ अलिक बिच गामै हो नि त यहाँ त छन् नि तलतिर बारीभरि। पानी आउँदा त्यही राष्ट्रिय जनको आउँछ, नआउँदा छैन।
पानी चाहिँ कुन कुन समयमा आउँछ? पर्याप्त आउँछ कि के छ?
कहिले कहिले आउँछ नि, आज आएन। 3 दिनमा पालो छ यता हाम्रो 5-6 घरको। आज एकजनाको, भोलि अर्काको, पर्सि एउटाको पालो छ। आज पालो नआउँदा अब 6 दिनमा जान्छ। 6 दिनसम्म कता कता भोटिया कतै भेटियो भने खोज्यो, न छैन त्यत्तिकै।
भनेपछि 6 दिनसम्म पानी भेटिएन भने तिर्खै बस्नुपर्ने अवस्था छ।
अनि अस्ति उनीहरू कहाँ भात अड्केर नि, कहीँ पानी छैन, भात अड्केर त पानी छैन,
भनेपछि भात अड्क्यो, पिउने पानी छैन।
पानी छैन बिजोग।
हेर्नुहोस् जनताको अवस्था यस्तो छ।
वडा अध्यक्ष चाहिँ मैले ढाड खोलाको ल्याएर छित्त छल्लै खाइरहेछन् भन्नु छ, यता भात अड्किँदा पानी खाने छैन।
खाइराखेको पानी नै काटेर उता भोरले दिएर अनि त्यहाँदेखि हामीहरूको चाहिँ बिजोग बनाएको त्यसरी हो।
भनेपछि खाइराखेको पानी काटेर भोर्लेतिर दिए।
भोरले दिएको कुरो,
वडा अध्यक्ष त
वडा अध्यक्षले खाइरहेको पानी, जनताले यहाँ खाइरहेको पानी काटेर भोर्लेतिर दिए।
भोरले दिएको
अहिले देख्नु होला नि पर झन्
त्यहाँ हामीले हेऱ्यौँ, बाटामा पनि देख्यौँ, पानी खुस्काएर हेर्दा पाइप मात्रै छ, मात्रै हुँदाखेरि पानी आउने हो र? हिलट्याङ्की बाँड्दा हिलट्याङ्कीमा आफै पानी उम्रिने हो र? मुहान खोज त स्थानीय सरकारले खोजिदिएको जनताको निम्ति, आफै किनेको त्यो पनि होइन।
पाए पनि दिएको हो, आफै किनेको
अनि त्यस्तो छ अवस्था। अनि यहाँ स्थानीय सरकारबाट पाउनुपर्ने सेवा सुविधाबाट त वञ्चितै हुनुहुँदो रहेछ।
छैन। मैले त अहिलेसम्म त केही भेटेको छैन। यहाँ छुटेर बसेका 12 वर्ष भयो, अहिलेसम्म सरकारको भनेर केही पनि भेटेको। टोइलेट बनाऊ त पैसा आइहाल्छ भने टोइलेट 800-900 हालेर त्यो पेन ल्याएर बनाएँ, खोइ त पाइप पनि दिएनन्, त्यो केही पनि दिएनन्। बनाउँछ पैसा तँलाई भेट्छस् भनेर बनाउनुलाई, अब बनाउँदा त आफ्नै लागि भयो होइन।
आफ्नै गोजीको पैसा खर्च भयो, लास्टमा भुक्तानी कतैबाट भएन।
होइन।
छैन।
तर स्थानीय सरकारले तपाईँहरूले बनाउनु आफ्नो गोजीको पैसा खर्च गरेर हामी दिन्छौँ भन्नुभएको थियो।
पहिले त त्यसो भनेरै बनाउनु लगाएको।
कुरो त यही हो नि।
त्यसरी नै भनेको थियो। अनि पछि अब कोही कति दिनभित्रमा बनाइसक्नुपर्छ भन्नुभयो भने शुक्रबारे गएर ल्याएर बनायौँ, भरे त त्यत्तिकै। अनि त्यहाँदेखि त्यत्तिकै कुरै के होला।
जस्तै निर्वाचनको बेलामा घोषणापत्र हुन्छ नि पार्टीहरूको विभिन्न, तपाईँले कुन पार्टीमा आस्था राख्नु भएको थियो होइन, अब त्यो मैले सोध्न चाहिनँ। घोषणापत्रमा उल्लेख भएअनुसार जुन लेखिएको थियो घोषणापत्रमा भएको अनुसार चाहिँ जितेर गइसकेपछि जनप्रतिनिधिहरूले कुर्सीमा पुगिसकेपछि त्यो पुरा गरे होला नि जस्तो लाग्छ त?
मलाई चाहिँ एउटा केही नि गरेन, अरू गर्नेलाई गऱ्यो होला नि, मान्छे हेरेर गर्दा र नि होला नि, पार्टी हेरेर मान्छे हेरेर अलिक बोल्न सक्ने अलिक ठुला मान्छेलाई उही अनुसारले गर्दा र नबोल्नेलाई झाना झिक्रालाई त्यही चुनावका बेला चाहिँ न्याउ न्याउ गऱ्यो, अरू बेला छैन, हेर्दा नि हेर्दा।
मान्छे हेरेर, पार्टी हेरेर जितिसकेपछि स्थानीय सरकारको कुनै पनि जनप्रतिनिधिहरू तपाईँहरूलाई के समस्या पर्यो, तपाईँहरूलाई चाहिँ के कुराको अपुग भयो, हामीले गर्नुपर्ने चाहिँ सेवा सुविधाहरू के छन् भनेर
अस्ति तिर्पल माग्दा त हाम्रो सुमाने त्यो वडामा तिर्पल दिनु नि एउटा भनेको र अध्यक्षलाई, घर छाउँदैनन् चुइन्छ नि त, घर पो छाउनु पर्छ त भनेर भन्नुभयो सुमन, त्यही नै वडा अध्यक्षले
कसले भन्नुभयो? वडा अध्यक्षले त्यसो भन्नुभयो।
सुमनलाई
अनि घर चाहिँ टिन दिएन छाउने हो
टिन दिन्छु भनेर पो नछाका त छाइहाल्थ्यौँ नि पऱ्यो भने।
के ढुङ्गा केले बाँसले छाउने कि ढुङ्गाले छाउने कि माटोले छाउने त, कि केराको पातले छाउने स्थानीय सरकार?
अनि
यो त कुरा बुझ्न सकिएन।
घर छाउनु पर्छ र पो चुइँदैन भन्दै सुमनलाई हप्काएर पठाउनु भयो, एउटा तिर्पल माग्नु पर्छ।
जनताको अवस्था यस्तो छ। अनि मैले तपाईँलाई भन्दै थिएँ, आजसम्म चुनाव जितेर गइसकेपछि जनप्रतिनिधिहरू एकचोटि पनि तपाईँहरूलाई के समस्या पर्यो, हामीले गर्नुपर्ने तपाईँहरूलाई सुविधा दिनुपर्ने के छ तपाईँहरूले भनिदिनु होला, के छ त यहाँको अवस्था भनेर एकचोटि चुनाव जितिसके पछाडि आउनु भएको छ कि छैन?
आउनु भएकै छैन, आउनु भएको आउनु भएकै छैन।
भनेपछि पाइलो टेक्नु भएको छैन। स्थानीय सरकार कस्तो छ देख्नु भएको छैन, त्यहाँदेखि कहाँ छ पनि थाहा छैन।
त्यहाँदेखि आउनु अब यसो डाँडाउडी कहिले काहीँ देखिन्छ नि वडा अध्यक्षलाई, अरूलाई त देख्थिनँ म। यसो कार्यक्रमलाई सन्तोषहरूलाई पनि देख्छु, देख्न त कार्यक्रममा यसो भाषण छाटेको त देख्छौँ।
सन्तोष भनेको गाउँपालिका अध्यक्ष, यो भूगोलको प्रमुख।
गाउँपालिका अध्यक्ष अरूलाई चाहिँ देखिँदैन। अब फेरि चुनाव आउने बेला आउँछ, भाषणमा त सबै पुरा गर्छौँ भनेर भन्नुहुन्छ नि।
भाषणमा तपाईँले कस्ता कुरा सुन्नुहुन्छ? अहिले पनि पुरा गर्छौँ भन्नुहुन्छ?
अब अस्ति के भन्दै हुन्थ्यो स्कुलमा,
अझै पनि तपाईँहरू पत्याएर बस्नु भएको छ त्यसो भए।
अब हो कि बा दिनुहुन्छ है भन्नै पऱ्यो नि त, हो कि आस्था गर्नै पऱ्यो। अब छाइहालेँ, अब तिन नदिए बाँच्छु अलि वर्ष।
ल, तपाईँले यहाँको अवस्था जस्तो छ त्यस्तै कुरा जानकारी गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
तपाईँको शुभ नाम?
मेरो दिनराज घोसाइने।
टिमराज कोर्छानी। अब यहाँ हामीले खरको छाना देखिरहेछौँ, यहाँ पनि त्यहाँ पनि। अहिले आगलागीको समस्या त्यत्तिकै उत्तिकै छ। स्थानीय सरकारले चाहिँ फुसको छाना मुक्त भनेर छथर गाउँपालिका भनेर भनेको छ, तर यहाँ हामीले खरको छाना देखिरहेछौँ। यो तपाईँले जस्ता पाता नपाउनुको कारण चाहिँ के हो त?
अब त्यो चाहिँ अब खै अब होइन, पहिले अब अर्को थियो, अब लु टिन लाओ पछि अर्कोचोटि उसमा आउँछ पैसा, तिमीहरू टिन लगाओ, अब त्यस्तो छ भने जोखिम छ भने त्यहाँबाट लाइयो, लाएको एक वर्ष भयो, त्यहाँबाट धाइयो, त्यहाँदेखि अब फोटोकपी लु पहिलेको खै कता के भयो, लु फेरि ल्याउनु भने फेरि लग्यौँ, त्यहाँदेखि फेरि हिजो आज 3 दिन 4 दिन मात्रै हुँदैछ। अब हामी नगर्ने भयो ठिकै छ, हामीले जहिले भयो नि आफ्ना घरमा लाउनै पर्ने हो। अब त्यसमा अब हामी होस्, अब अरूले पाए पाए ठिकै छ, हामीले पाएनछौँ, हामीले जहिले भयो नि हाम्रो घरमा लाउनुपर्छ भन्दाखेरि एकचोटि लिएर आउनु, ऊ कसैको ऊ अब यिनै खोलमा अर्को भए पनि होइन, ऊ फोटो खिचेर ल्याउनु भनेर अनि हामीले यही खोलमाको एउटा फोटो लगाइदिएर पेसेको छ। यहाँ दुई घरले होइन, यहाँ तलतिर यामबहादुर कार्कीको र मेरो होइन, हामीहरूको भनेको एक वर्षबाट नाघिसक्यो, के भन्नु।
भनेपछि कतिचोटि पेस्नुभयो त गाउँपालिकामा?
हामीले 3 चोटि भयो होइन, 3 चोटि खरको छानो दियौँ, त्यहाँदेखि भनेको अब ऊ टिन लगाएर पनि 2 चोटि भयो होइन, अब ऊ फोटोकपी गरेर पठाएको होइन।
3 चोटि भइसक्यो।
अनि अब हामीले कहाँ जानुपर्छ त, के लु हाम्रो चाहिँ कसरी आउँदो रहेछ, हामी जान्छौँ देखाइदिनु त्यो ठाउँ भनेर नि हामीले त्यो कुरा नि गऱ्यौँ होइन। त्यो भन्दाखेरि अब त्यस्तै भइहाल्यो। अब यसचोटि चाहिँ त्यो ऊ खरको छानो अब त्यही खोलमाको भए पनि दिनु, त्यस पछाडि हामी अब कल गर्छौँ भनेको छ।
जस्तै गाउँपालिकाबाट पाउनुपर्ने सेवा सुविधाहरू हुन्छ नि, जस्तै अब कृषि औजार आउँछ गाउँपालिकामा, चाहिँ मल आउँछ, बिउ आउँछ होइन? अब ती कुराहरू चाहिँ तपाईँहरूले यहाँनिर पाउनु भएको छ कि छैन?
ऊ त्यो पनि म ऊ मल के अरे ल मल त अब जसरी पनि हामीले नगद दिएर चाहिँ लिएको हुन्छ, त्यो पाइयो होइन। तर कुनै भनेको हामीले यस्ता बिरुवाहरू आउँदाखेरि पनि भनेको एउटा घरमा आउँछन्, अनि त्यहाँदेखि भने त्यसले उसले भनेको उसलाई कति चाहिन्छ त्यो रोपेको हुन्छ, अनि भरे भनेको हामीले एउटा दुईवटा पाएको हुन्छ क्या। त्यो अरू भनेको अब ऊ भोलि अब अहिले म यसैको भनेर म तोक्दिनँ, भोलि भनेको त्यस काममा हेर्नु भने कति छन् के छन् होइन।
बाँकी अरू चाहिँ त्यो
अब 40-50वटासम्म एउटाले रोपेको छ भने एउटाले दुईवटासम्म पनि रोप्न पाएको छैन,
कसैले चाहिँ 40-50वटा पाउने, कसैले चाहिँ दुईवटा मात्रै पाउने।
दुईवटा पनि हो त्यो हो, त्यस्तै भइरहेछ त्यही।
भनेपछि स्थानीय सरकार यो के को पक्षपात हो जनतालाई? यो चाहिँ तपाईँहरूले भनिदिनु पर्यो।
अब किनभने होइन पहिले पनि अब हामीलाई यो अब नदिने भनेको थियो भने नि हामी यति हतार गरेर नि लाउने थिएनौँ कि, किनभने बिस्तारै आफ्नो सहजले यहाँ मान्छे पनि थिएनन् र पनि हामीले हरेक गरेर होइन। अनि अब लु ठिकै छ त, अब त्यो अब अरूलाई नि दिने सुविधाहरू अब आफूले नि पाइछ भने लु जसो जसो गरेर भने मान्छे लगाएर भए नि गरौँ न त भनेको। अब अहिले भनेको थानाङलाई भन्दाखेरि लु अब अहिलेको
होइन, मैले त यसो नि भनेको खर्क सानो छँदैछ, आखिरी गुजारा भइराखेकै छ। अब यो नगरौँ यो, किनभने यो आसन त देखाएर यो हुँदैन चाहिँ मैले भनेको छु।
भनेपछि स्थानीय सरकारले आश मात्रै देखायो।
त्यही त आशै मात्रै छ त, अनि जनता उठ्दै हुन् भनेर देखाएकै छैन।
कति समय भयो त आशै मात्रै देखाएको?
अनि त्यो हिसाब पनि भनेको छु, तर अब मान्नु भएन नमाने लु दिनु न भनेर रिस घोचेर फेरि अहिले छैन,
अब होइन हेर्नु न ऊ अरूले अब जस्तो कि यहाँ टिचरहरूले भनेको चाहिँ लगातार पाउने पनि छ यहाँ होइन। अब एउटा घरमा अब कसैले भनेको चाहिँ अब ऊ ती चुलाहरू आइरहेछन्, अब के गर्छन् ती चुला भनेको हाम्रो यता ओख्रेतिर भनेको यता भित्रेका पनि छैन, सबै उतै पल्लैपट्टितिर कता गइरहेछन् के गइरहेछन्। हामीले पाउने सुविधा भनेको एउटा यो पाएको हो, यो पाएको नि के भन्नु, आफ्नो पैसा लाएर चाहिँ गरिराखेको छ, अहिले पैसा दिएको छैन होइन।
पैसा निकासा भएको छैन, के पाए।
अब अनि एक वर्ष भयो त, अब एक वर्ष भयो।
भइसकेपछि एक वर्ष भयो।
अब माघमा हामीले भ्याइ नभ्याइ गरेर गरेको हो, अब फागुन नि होइन, अहिले 5, 6, 7 गते गइसक्यो, अब त्यो पाइएको छैन। जनताले पाउने सुविधा त ऊ सबैले पाउँदा पाउनु पर्ने नि त, एक वर्ष दुई वर्ष हुँदाखेरि पनि पाइँदैन भने अरूको भनेको कसैको भनेको चाहिँ ऊ 15 दिन नभइकन उनीहरूको पैसा आउँछ, हाम्रो भनेको चाहिँ लु 1.5 लाख जति लागिरहेछ भनेपछि यसको ब्याज कति पुग्छ होला लु भन्नु त होइन।
हो।
हामीलाई पनि त तर हामीले कुनै केही सुविधा पनि त्यति पाएको छैन।
अब भनेपछि हेरौँ त ल, उहाँ देखाउनुहोस् त, यो पनि फुसको छाना छ, पारिपट्टि देखाउनु, जुम गरेर तपाईँले रिपोर्टरले देखाउनु होला। यो परको यो घरहरू, यो परको घरहरू, यहाँ नजिकको घरहरू, यो सबै जुम गरेर देखाउनु। साँच्चै भन्नुपर्दा हामीले तपाईँहरूको समस्या तपाईँहरूलाई भेट्न होइन, तपाईँहरूको समस्यालाई भेट्न आएको हामी।
हजुर हजुर
तपाईँहरूको अवस्था के छ, स्थानीय सरकारले चाहिँ तपाईँबाट मत लगेर जितेर तपाईँहरूलाई फर्केर हेऱ्यो कि हेरेन होइन?
हजुर हजुर हजुर।
जीवनस्तर कसरी चलिरहेछ, यहाँको अवस्था के छ, स्थानीय सरकारले दिनुपर्ने सेवा सुविधाबाट वञ्चित हुनुहुन्छ कि बा के रहेछ
खै अहिलेसम्म त हामीले साँच्चै लौ त भनौँ भने हामीहरूले सेवा सुविधा केहीमा पनि भेटेको छैन, केहीमा पनि भेटेको छैन।
केहीमा?
पानी चाहिँ अब पानी बिजुलीको चाहिँ त्यो छँदैछ, यो अहिलेको सरकार हुँदा मात्रै होइन, पहिले नै देखियो यो भनेको होइन।
हजुर, हो,
यो त पहिले नैदेखि भइराखेको खाइराखेको, अब घरका घरमा बसिरहेछौँ, आफ्नो बिन्द्रापन भएको पर छोडेर यहाँ आयौँ, यहाँ आएर यो अर्का घरमा बसिया छ, यस्तो छ हालत।
यहाँ कति सदस्य हुनुहुन्छ घरमा?
हामी त दुईजना मात्रै छौँ अहिले, नानी बाबुहरू कोही पनि छैनन्, चारजना छोरा।
ए हजुर। ए अनि नि तपाईँको शुभ नाम बताइदिनुहोस् न।
मेरो निशा खड्का भनौँ कि सङ्ग्रौला।
ठिक छ। यहाँ हामी आउँदै गर्दाखेरि चाहिँ हामीले जस्तो छ त्यस्तै देखाउने हो, तपाईँले समस्या जस्तो छ त्यस्तै हामीलाई भन्ने हो, होइन त?
अब जाउँ त कहाँ जाउँ सकिँदैन, जाउँ भने पनि रोगी भइया छ, बसिया छ, जति सकिन्छ त्यति गर्नुपर्छ, खानुपर्छ।
यहाँको वास्तविक समस्या चाहिँ के के छ बताइदिनु।
अब समस्या त के हुनु र, यस्तै रोगी भइया छ, गर्न सकिँदैन, घर यस्तो छ, सर्ने कतितिर सर्ने, कहाँ गएर बस्ने, घर बनाएर बसौँ, सबै बसै हिँडिसकेका छन्,
भनेपछि यहाँ गाउँमा मान्छे एकदम थोरै छन्।
एकदम थोरै, सबै अब बसै हिँड्ने मात्रै हिँड्ने मात्रै।
बसाइ हिँड्नुको मुख्य कारण चाहिँ के होला त यहाँनिर?
केही पहिले पहिले त पानीकै समस्या हो होइन, पहिले पहिले आउँदैन थियो नि, अहिले त आउँदैछ, अहिले त खाँदैछौँ, खाएको कुरा खायौँ भनेर भन्नुपर्छ।
पानी आउँदैन, पिउने पानी यहाँ अहिले के छ? ल भएको कुरा त भएकै भन्नुपर्छ, नभएको कुरालाई नभएकै भन्ने हो।
हजुर हजुर, पहिले त थिएन नि, समस्या थियो नि। म त यहाँ परको धारादेखि बोकेर ल्याउँथेँ, यता तलको पँधेराबाट बोकेर ल्याउँथेँ, कति टेन्सन हुन्थ्यो एकदम धेरै दुःख थियो।
भनेपछि एकदम दुःख छ पानीको।
त्यही भएर पनि अब मान्छे हिँड्दै गएका होलान्। सागसब्जी बसिन्छ, नबस्ने होइन, बसिन्छ। हामीहरूको ठाउँमा वस्तु पाले आम्दानी छ। अब मकैहरू पनि के कहिले हुन्छ कहिले हुँदैन, कहिले खडेरी पर्छ कहिले के हुन्छ होइन।
हजुर।
यिनी वस्तु भाउ गर्न सके छ आम्दानी, अब नसके छैन।
जस्तै स्थानीय सरकारले नि यहाँनिर तपाईँको धेरैजनालाई चाहिँ तपाईँले देखिराख्नु पनि भएको होला, मिडियामा हेरिराख्नु पनि भएको होला, स्थानीय सरकारको जनप्रतिनिधिहरूले मकै छोड्याउने दिएको, हाते ट्र्याक्टर दिएको, प्लास्टिक पोखरी दिएको, विभिन्न चाहिँ के अरे यो मुलाको बिउ, रायोको बिउहरू दिएको, यो
यो त हामी त केही पनि थाहा पाउँदैनौँ, हामी केही थाहा पाउँदैनौँ।
केही थाहा पाउनुहुन्न?
जो जो अब मेन मेन हुन्छन् उनीहरूले थाहा पाउँछन्, ल्याउँछन्। मैले बिउ पलबिउ ल्याएको पनि छैन अहिलेसम्म।
हजुर
औषधिहरू पनि पाइन्छ भनेर पछाडि गएर थाहा पाएँ मैले। वस्तुलाई दुई खेप गएर लिएर आएँ मैले पालिकाबाट, दुई खेप गएर वस्तुलाई औषधिहरू लिएर आएँ, त्यति नै हो।
हजुर।
अर्थोक त अब
भनेपछि छथर गाउँपालिकाको कार्यालयबाट दुई खेप जानुभयो, दुई खेप ल्याउनु भयो, त्योभन्दा छैन के त्यतिखेर?
त्योभन्दा होइन, जानु हो भने पाइन्थ्यो होला। अब आफू बजार गएको बेला आवश्यकता पर्दाखेरि त्यही दुई खेप थाहा पाएर लिएर आएँ, त्योभन्दा अघि पनि थिएन।
अरू बेला तपाईँले त्यहाँनिर गएर निवेदन गर्नुभयो या त वाडामा गएर चाहिँ हामीलाई समस्या छ यस्तो, यो चाहिँ हामीले पनि पाउनुपर्छ भनेर तपाईँले त्यहाँ कुरा राख्नु भएको छ कि छैन वडा अध्यक्ष या त कोहीसँग?
अब त्यो पहिले पहिले भन्दाखेरि नपाएपछि म त खासै गएको छुइनँ, मेरो श्रीमान जानुहुन्छ।
भने पनि नपाउने?
अब जानुभयो एक दुई खेप जानुभयो, त्यहाँबाट खै त्यस्तो पहिले पहिले सेवा सुविधा नपाएपछि हामीले हुने रहेनछ, जुन सरकार आए पनि उयो, जुन सरकार आए पनि उयो भनेर भन्यौँ, त्यहाँबाट छोडिदिएको हामीले।
ए भनेपछि यहाँको अवस्था त्यस्तो छ।
हामीले पार्टीमै पनि जान, कुनै पार्टीमा पनि जान छोडिदिएको साँच्चै होला। एउटालाई गरो अर्को रिसाउने, अर्को नगर्ने, अर्कोलाई गरो अर्को रिसाउने, कुनै ठाउँमा नि हामी जाँदैनौँ।
ए भनेपछि पानी चुइछ भित्र।
पानी त पुरै जान्छ नि। अब अहिले बस्ने कि हिँड्ने कि कहाँ जाँदा नि कहाँ जाने, बस्दा नि कसरी बस्ने, मुन्टो लुगाउने ठाउँ नहोला जस्तो जस्तो पो भइसकिरहेछ। जाँदा नि अब आफ्नो नभएपछि कहाँ जाने, रुँगेरै बस्नु पर्यो होइन।
हजुर। भनेपछि ल स्थानीय सरकार तपाईँले हेर्नु होला जनताको अवस्था। तपाईँ जति भाषणमा चाहिँ झुटा कुराहरू बोल्नुहुन्छ त्यो यहाँ सत्य साबित भइरहेको छ। जनताले जस्तो छ त्यस्तै दिइराख्नु भएको छ। तपाईँहरूलाई हामी देखाउँछौँ। हेर्नुहोस् त, ल फुसको छाना होइन त यो, यतापट्टि अलिकति यो च्यादर हालेको रहेछ।
हो नि, यो बरेन्डालाई च्यादर हो नि,
यो च्यादर यो गाउँपालिकाबाटै प्राप्त गर्नुभएको कि के आफैले किन्नुभएको?
होइन, यो व्यक्तिले नै लगाएको, यो पहिले घर बस्नेले नै लगाएको।
ए घर बस्नेले लाउनु भएको। ल आउनुहोस्।
यो छ नि यता पछाडि डाङडुङ सबै झरेर केही छैन। अस्ति जानुभयो बर्खामा प्राङ टिपडाङ घरै जान्छ जस्तो भइसकिरहेको
ए भनिसकेपछि अवस्था यस्तो रहेछ यहाँ।
सबै। अब यो भर्याङहरू यता भत्किएर केही छैन नि, उँभो पहिरो गएर।
हो ल ल हेर्नुहोस् त, जुम गरेर देखाउनुहोस् त, मान्छे बस्ने घर हेर्नुहोस्, अवस्था यस्तो नाजुक छ। स्थानीय सरकारले के हेरिरहेको छ, जनताको अवस्था कस्तो छ हेर्नुहोस् त। स्थानीय सरकारले जनतालाई सबल बनाउनको निम्ति जनतालाई समस्या परेको बेलामा समस्यामा चाहिँ मलमपट्टि लगाउँछु भनेर स्थानीय सरकार बनेको, तर स्थानीय सरकार कहाँ छ जनतालाई जबकि यस्तो दर्दनाक अवस्था भएको बेला, जनता समस्यामा परेको बेला जनताको आँसु पुस्ने स्थानीय सरकार खोइ? स्थानीय सरकारले के सेवा सुविधा लिने अनि तलब भत्ता पचाउने चिल्लो कारमा चाहिँ सरर हिँड्ने मात्रै हो। हेर्नुहोस् ल दर्शक महानुभावहरू, यता देखाउनुहोस् त फुस्को छाना, त्यता देखाउनुहोस् फुस्को छाना। खोइ छथर गाउँपालिका फुस्को छाना मुक्त क्षेत्र भनेर भन्दै हुनुहुन्छ, हामी यो के देखिरहेका छौँ? के हो यो वास्तविकता? के हो यो? सत्य कुरा देखाइरहेछौँ।
अहिले अब धनी पूजा दिनु भनेर यो घरको धनी पूजा मगाएर दिएको, अस्ति गएर हेर्दाखेरि ढड्डामा नै रहेनछ अरे।
हजुर, ढड्डैमै छैन धनी पूर्जा दिनु भइसकेको थियो
धनी पूजा यो घरको मगाएर नै दिएको हामीले, अस्ति गएर हेर्नुभएको अरे ढड्डामै रहेनछ, फेरि नाम टिपाएको छ भन्दै हुनुहुन्थ्यो।
भनेपछि ढड्डाको धनी पूर्जा कसले निलो त? स्थानीय सरकार जनताको ढड्डाको धनी पूर्जा कसले निलो भनिदिनु पर्यो। यहाँ हेर्नुहोस् त के भन्दै हुनुहुन्छ, धनी पूर्जै खाइदिने जनताको, त्यस्तो नि हुन्छ।
अहिले अब पानी हामीहरूलाई आएन भने त्यहाँ पँधेराबाट नि तानेर खान्छौँ पानी चाहिँ अहिले
अब एउटा कुरा तपाईँ मलाई बताइदिनुहोस् न, भोलि पर्सि नेताहरू अस्ति नैको जस्तै भोट माग्दै तपाईँहरूलाई फकाउँदै तपाईँहरूलाई चाहिँ यस्तो गरिदिन्छौँ भन्दै आउँछन्, त्यति बेला के गर्नुहुन्छ?
आउँछन्। त्यो चाहिँ खै अब यस्तै गर्ने भनेर कसो गर्ने भन्ने कुरो अब त्यतिखेरै जुन घडीमा आउँछन् त्यो बेला भनौँला होइन। अब के गर्न पर्ने हो, कसो गर्न पर्ने हो, अहिलेसम्म पनि अब गरेको पनि छैन, भएको पनि छैन। जसको माथिसम्म पहुँच पुग्छ उसले गरेको छ, जसको पहुँच पुग्दैन यो पार्टी छुट्याएको छ। पार्टी त त्यो आफ्नो व्यक्तिगत कुरा हो, हामीहरूले हामी नेपाली हौँ भनेर पहिचान खोल्नुपर्छ होइन, जानुपर्छ।
हो
यहाँबाट हेर्नु न, लु नगरपालिका भएछ अरे पारी, के भन्छ लालीगुराँस नगरपालिका, उहाँ पनि मेरो मूल घर हो, मूल घर उहाँ हो नि त, हामी पछि आएर यहाँ बसेको हो।
हो
उहाँ मेरो घरमा त टिन लगाइसकेको थियो, पाली थियो, पाली देवरको नाममा थियो, देवरलाई टिन दिने भए त्यो लाउनुभन्दा अगाडि आधी पैसा दियो, लगाइसकेपछि लगेर बुझाएपछि आधी पैसा दियो, उहाँ रोक छेक केही भएन।
रोकिएन।
अब यहाँ भन्छ नि यहाँ तलतिर टिन लगाएको वर्ष दिन भयो, अहिलेसम्म पैसा दिएको छैन।
यो तल्लो घरमा अघि हामीले हेरिसक्यौँ, टिन लगाएको वर्ष दिन भयो, आफ्नै पैसाले टिन लगाउनु भयो, पैसा हामी भुक्तानी गरिदिन्छौँ भन्नुहुन्छ, पैसै दिनुहुन्न।
अहिले त
कसले? स्थानीय सरकारले। किन झोक्याउनु भएको?
ढड्डामै पैसा छ, के अरे नाम छैन अरे अहिले।
ढड्डामै नाम छैन। स्थानीय सरकार जनतालाई किन झोक्याउनु भयो? जनतालाई किन डाँट्नु भयो? जनतालाई झोक्याउने स्थानीय सरकार?
अब यो घरमा हामी बसिरहेछौँ, यसलाई त हामीले जतन गर्नु चाहिँ पर्ने हो होइन। हामीहरूको पकेटको पैसा निकालेर गरौँ न भन्दाखेरि आफ्नो पैसा छैन। अब उनीहरूलाई ब्याजमा काडी काडी लगायो भरे त्यही 100 रुपियाँ नि हाम्रो आउँदैन, अनि ब्याज 1 लाख रुपियाँ लाग्ला यो घरमा टिन लगाउन। स्थानीय सरकारले 1 लाख रुपियाँ नदेला, उसले अरूलाई दिए जति हामीहरूलाई पनि दिनु त पर्ने हो नि। तर कसरी चाहिँ यसलाई समस्याको समाधान गर्ने भन्ने कुरो होइन। उनीहरूलाई चाहिँ पैसा भरिसक्दो ढिलो गरिदिन पाएदेखि हुन्थ्यो भन्ने सोच हो कि खोइ के भएर यस्तो भएको। अब यो पैसा अलिकति पहिले नै दिनु र लु गर है भन्नु हो भने गरिन्थ्यो होला नि त हामीले नै पनि।
हो हो
अब पैसा नपुग्दाखेरि जग्गा धनीलाई नै भनिन्थ्यो होला यति पुगेन भनेर, त्यो पनि छैन। अब यो हामीहरूले लगाउन त लगाउन सक्ने हामीहरूको स्थिति नै छैन।
भनेपछि ठिक छ।
दुःख गरिरहेछौँ, खाइरहेछौँ, रात दिनको रोगी छु म, औषधिमा कुद्नुपर्छ हस्पिटल, पैसा केले धान्ने। अब नानी बाबुहरू छन्, आफ्नो आफ्नो गरेर खाइरहेछन्, अनि छौँ त दुईजना।
भनेपछि यहाँको समस्या त्यस्तो छ। ल, तपाईँले अमूल्य सल्लाह र सुझाव दिनुभयो होइन, अन्त्यमा जाँदा जाँदै स्थानीय सरकारलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर, भन्न त के भन्न चाहनु र अरूलाई जसरी हेर्नुहुन्छ गरिब दुखी निमुखालाई पनि त्यसरी नै हेर्नु,
समान ढङ्गले एउटै आँखाले हेर्नु।
एउटै आँखाले हेर्नु, यो पार्टी त्यो पार्टी नभन्नु। उनीहरूका लागि त हामी जनता सबै एकै हौँ नि त, हो कि होइन?
हो हो
उनीहरूको माथि पार्टी होला, तर जनता त हामी सबैका लागि समान हौँ नि त, हौँ कि होइन?
हो हो हो।
भन्नु, सबैलाई समान व्यवहार गर्नुहोस्, समान देख्नुहोस् भनेर भन्न चाहन्छु। अर्थ के भन्नु र?
ल ल, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
के आज तपाईँले हेरिराख्नु भएको दृश्य न्यायसम्मत छ, नीतिसम्मत छ, विधिसम्मत छ? दर्शक महानुभावहरूले आफै मूल्याङ्कन गर्नुहुन्छ भन्ने लागेको छ। तपाईँलाई आजको न्युज बुलेटिन कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नबिर्सिनु होला। सत्य तथ्य खबर हेर्नको निम्ति जनशक्ति अनलाइन मिडियालाई सब्सक्राइब गर्नुहोला। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। फेरि पनि म तपाईँहरूको माझमा अर्को न्युज बुलेटिन लिएर सत्य तथ्य खबर लिएर उपस्थित हुने नै छु। जनशक्ति अनलाइन मिडिया हेर्दै गर्नुहोला। म पनि तपाईँहरूको माझबाट बिदा हुने अनुमति चाहन्छु। नमस्कार।